र प्रचण्ड कहिले प्रधानमन्त्री बन्नुहुन्छ भनेर जनताले जान्न खोजिरहन् कि अहिले बन्नुहुन्छ कि बन्नुहुन्न?
होइन त्यो प्रश्न अहिले होइन
दसैँपछि नै बन्दै हुनुहुन्छ भन्छ नि। अब यो आशा गरेका छन् जनताले, हेरौँ अब कति बेर आशा गर्ने कति दिन जेल पर्खिने।
होइन अब 2 महिना 3 महिना गर्यो।
तपाईँहरू आफै पीडित हुनुहुन्छ होइन? ओहो, तपाईँले कस्तो हास्यास्पद कुरा हुनुहुन्छ। सरकारमा तपाईँहरू पनि सहभागी हुनुहुन्छ, पार्टी एउटै हो, अनि तपाईँलाई छलफलै छैन, त्यो तपाईँहरूबाटै खतम हुने हो होइन?
होइन होइन हाम्रो होइन हो।
त्यो म गएन कि यो मलाई होइन, जनतालाई भनेको।
उहाँले त्यो नगर्दा के हुन्छ एकछिनलाई भन्नु त। होइन अब अहिले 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 यहाँ समय छैन हेर्नुहोस्। होइन होइन तपाईँले मैले भनेको नि हरेक क्षेत्रमा तपाईँले हेर्नुहोस् होइन, चाहे चाहिँ होइन ठिक छ, ठिक ठिक छ हो।
अब एउटा काम भनिदिनु न त, भ्रष्टाचार भन्दा केही पनि भएन भन्ने कुरो छ। वाइट बडी आयो, सुनकाण्ड कहाँ गयो, बालुवाटार प्रकरण कहाँ गयो, बुढी गण्डकी कहाँ गयो, मेलम्ची कहाँ गयो, समस्याका चाङ मात्रै छन् त गजुरेलजी।
होइन होइन मैले भन्नु
शेरबहादुरहरूले तपाईँहरूको टाउकाको मूल्य 50 लाख तोकेकै हुन्।
होइन भन्ने होइन होइन मैले भने पार्टी गरिबै छ।
पार्टी गरिब भन्नुहुन्छ, अब यो पत्याउने जनता तयार छैनन्। पार्टीका नेताहरू गरिब भन्नु होला, त्यो पनि पत्याउने नेता जनता तयार छैनन्।
होइन पार्टी गरिब उहाँहरू जितेको चुनाव जितेको हौसियरमा 2/3 पुगेको हौसियरमा हौसिएर फटाफट बोलिदिनु हो होइन। अब के हो, अब गलपास हो हेर्नुहोस्। होइन होइन
फेरि अब हो यहीँ म जोडेँ, तपाईँहरू अहिले आएर फेरि नेकपालाई त्यस्तै अराजकता बनाइदिइसक्नुभयो अरे क्या।
होइन त्यो त्यो होइन त्यो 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 म भन्छु होइन होइन चार होइन कति गुटबन्दी छ अहिले त।
भूतले छोएपछि सबै भूत हुन्छन् नि। अहिले नेकपा अराजकता भएको माओवादी, तत्कालीन माओवादीको कारणले भन्छन्।
अहिले यो एक वर्ष रोकिएको मेन त एमाले भित्रको चर्को गुटबन्दी, जसरी एउटा नियमित एउटा जीवन त हुन्छ नि जीवन।
भनेपछि यो भित्र भयानक विस्फोट हुने सम्भावना पनि देखियो है तपाईँको विश्लेषणले।
होइन होइन म होइन।
दर्शकवृन्द नमस्ते, सूत्र टिभीको सूत्र बहसमा तपाईँलाई हार्दिक स्वागत छ। सदाको सूत्र बहस झैँ आजको सूत्र बहसमा पनि हामी विशेष कुराकानीका साथ उपस्थित भएका छौँ। गएको 18 महिनादेखि नेपालमा वामपन्थी, त्यसमाथि पनि नेपाल कम्युनिस्ट पार्टीको 2/3 नजिकको सरकार छ। जनताहरूले अपेक्षा गरेका थिए 2074 को निर्वाचन पछाडि बन्ने सरकारले देशमा विकासको गति वात्तै बढाउँछ, तर पछिल्लो समयमा आएर त्यस्तो अवस्था देखिएको छैन। सरकारले जे जे कुराहरू गर्छु भनेर अगाडि आएको थियो ती कुराहरू गर्न सरकारलाई मुस्किल परेको देखिन्छ र सरकारले जनताले अपेक्षा गर्ने गरी अहिलेसम्म ठुलो किसिमको कुनै पनि काम गरेको देखिएको छैन। तैपनि सरकार काम गर्दैछु भन्दैछ। सरकारले यो चुनाव पछाडि दुईवटा बजेट पनि जनता समक्ष ल्याइसक्यो र काम गर्ने कुरालाई सरकारले गर्दैछु भनेर भनिराखेको छ। के भइराखेको छ त दुई तिहाईको सरकारले गरेको कामको वास्तविकता? र यति बेला सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टीमा एकीकरणको प्रक्रिया पनि समाप्त भइसकेको छैन। कहाँनिर हलो अड्किएको छ र एकता प्रक्रिया समाप्त हुन के कुराले रोकेको छ, यो विषयमा केन्द्रित भएर आज हामी कुरा गर्नेछौँ। सँगसँगै पछिल्लो समयमा गणतन्त्र व्यवस्थामाथि नै प्रहार हुन थाल्यो भनेर यदाकदा आवाजहरू सुनिन थालेका छन्। के साँच्चीकै गणतन्त्रमाथि प्रहार हुन थालेको हो? यही विषयमा छलफल गर्न आज सूत्र टिभीको सूत्र बहसमा सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टीका प्रभावशाली नेता एवं सांसद हरिबोल गजुरेल उपस्थित हुनुहुन्छ। सबभन्दा पहिले म हरिबोल गजुरेललाई सूत्र बहसमा स्वागत गर्छु। गजुरेलजी, कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अब अघि मैले पृष्ठभूमिमा जोडेको भन्दा पनि अझ अलिकति फरक कुराबाट म आजको कार्यक्रम सुरुवात गर्छु। हिजो मात्रै विशाल भीमकाय देश चीनको चिनिया कम्युनिस्ट पार्टीको अन्तर्राष्ट्रिय विभागका प्रमुख सोङताओको टोली नेपालमा एउटा नेपाल कम्युनिस्ट पार्टीसँग भाइचारा सम्बन्ध राख्ने गरी एउटा सम्झौता गरेर फिर्ता भएको छ आज। र त्यो कुरालाई विभिन्न किसिमले टिका टिप्पणी गर्न थालिएको छ। कतिपयले नेकपा चीनतिर ढल्कियो भनिरहेका छन्, कतिपयले अब चिनिया हस्तक्षेप सुरु भयो भनेका छन्, कतिपयले नेपालमा चीनले भारतको अर्को रूप देखाउन थाल्यो भनेर विश्लेषण गर्न थालेका छन्। वास्तविक चाहिँ के भएको हरिबोलजी त्यो?
अब यो पहिलेदेखि नै अब पूर्व एमाले हुँदा पूर्व माओवादी हुँदै अब चिनिया कम्युनिस्ट पार्टीसँग हाम्रो छलफल अन्तर्क्रियाहरू भेटघाटहरू विभिन्न भ्रमण टोलीहरूको आदान प्रदानहरू चलिराखेकै कुरो हो। यतिखेर हामी अब सरकारमा छौँ, दुईवटा पार्टी एकताबद्ध भएको छ, नयाँ सन्दर्भमा मात्रै अगाडि बढेको हो। नयाँ अहिले खास गरी अब सी जिनपिङ जो मामाई राष्ट्रपतिको भ्रमणको सन्दर्भमा त्यसलाई वातावरण बनाउनको लागि विशेष महत्त्व चाहिँ के भने अब चिनले दिएर यो अहिले चाहिँ यहाँ उहाँहरू आउनुभयो र हाम्रो बिचमा सहकार्य गर्नुपर्छ होइन पार्टीको त्यस भन्ने सहमति भएको छ।
अरू के पनि होइन।
त्यो मलाई अन्यथा त्यसलाई चाहिँ लिनु पर्दैन, यति हो कुरा।
यति हो कुरा। तर आलोचना गर्नेहरूले के पनि भन्यो भने कम्युनिस्ट पार्टी भनेको आफैमा सर्वहाराको नेतृत्व गर्ने पार्टी, त्यसरी 5 स्टार होटलमा तामझामसहित यस्तो गर्न जरुरी त थिएन। यो एउटा पार्टी कार्यालयमा गरे भए पनि हुन्थ्यो अथवा कुनै ठाउँमा तामझाम किन गर्नु पर्यो भनेर पनि भन्नेहरूले भनिराखेका छन्। अब उनीहरूले के भन्नुहुन्छ?
अनि त्यसको अब व्यवस्थापनका के जटिलताहरू हुन्छन् ती, अब सेक्युरिटीका कुराहरू पनि त्यहाँ जोडिन्छन् होइन, किन त्यहाँ प्रधानमन्त्री जाने भइसकेपछि त्यसले मलाई लाग्छ अब त्यो व्यवस्थापनको लागि के कहाँ के गर्नु पर्थ्यो भन्ने कुरो बहस त हुन्छ होइन। अलि सिम्पल तरिकाले गरे भए पनि त हुन्थ्यो, किन हामी नेपालको त देशै अब गरिब छ, पार्टी पनि निश्चित रूपमा गरिबै छ होइन भन्ने होइन होइन मैले भने पार्टी गरिबै छ, होइन पार्टी गरिबै छ, व्यक्तिको छन् अलग कुरो हो, तर पार्टी त गरिबै छ।
पार्टी गरिब भन्नुहुन्छ, अब यो पत्याउने जनता तयार छैनन्, पार्टीका नेताहरू गरिब भन्नु होला, त्यो पनि पत्याउने नेता तयार, जनता तयार छैनन्।
त्यो हिसाबले प्रश्नहरू उठ्नु स्वाभाविक हो। तर धेरै पक्षहरू खास गरी अब चिनिया पक्ष जुन छ होइन, उहाँहरू त धेरै अगाडि बढिसक्नुभयो, धेरै विकासमा धेरै अगाडि बढिसक्नुभयो। उहाँहरूको चाहिँ स्थिति अवस्थालाई पनि हामीले ध्यान दिनु पऱ्यो, हाम्रै ठाउँबाट मात्रै सोचेर त पुग्दैन
होइन, के यहाँको खर्च उहाँहरूले बिहोर्नु भएको थियो र?
होइन, खर्च होइन, किन उहाँहरू त धेरै विकास गरेर अगाडि बढ्नु भएको छ। त्यो हिसाबले हामीले अब व्यवस्थापनको पक्षलाई अलिकति उहाँहरूको स्ट्यान्डर्डलाई पनि ध्यान दिने कुरो हो।
त्यही अनुसार पुर्याउन खोज्नुभयो, मेन्टेन गर्न खोज्नुभयो।
हाम्रो स्ट्यान्डर्डमा चाहिँ हामीले चाहिँ केन्द्रीय कार्यालयमै गरे भने हुन्थ्यो होइन त्यो कार्यक्रम।
तर नि गजुरेलजी, जस्तै चिनले के थाहा छैन र नेपाली पार्टीहरूको हैसियत, नेपाली जनताको हैसियत, नेपाल सरकारको हैसियत, अनि ऋण काढी काढी उहाँहरूले देखाउनु पर्ने जरुरी के नै थियो र?
होइन त्यो होइन, होइन त्यो होइन, मैले भनेको त्यो त पाहुनाहरूलाई हेर्नुहोस्, अब पाहुनाहरू कस्ता आउँछन् भन्ने कुराबाट व्यवस्थापन हुने कुरो हो। तपाईँको घरमा पनि पाहुना बोलाउनु पऱ्यो, कस्ता पाहुना आउँछन्, अलिकति अलि सम्पन्न पाहुना होइन, त्यो त किन त्यो व्यवस्थापन नगऱ्यो भने त पाहुनाको सत्कारै हुँदैन नि।
ए भनेपछि सकि नसकी देखाउनु पर्छ।
त्यो त तपाईँले त्यो जहाँ गर्नुहुन्छ तपाईँ गर्नुहुन्छ नि, किन पाहुना कुन स्ट्याटसको छ होइन त्यो अनुसारको व्यवस्थापन नगर्दा त एउटा अभ्यस्त भएको एउटा पाहुना र अर्को अभ्यस्त नभएको पाहुना आउँदा त्यहाँ त ख्याल त गर्नुपर्छ नि।
भनेपछि यो तामझामलाई त्यति अनौठो रूपमा र ठुलो रूपमा लिन जरुरी छैन, स्वाभाविक हो।
होइन त्यो स्वाभाविक कुरो हो कि यसलाई तपाईँ स्वाभाविक, हामी घर घरमा नि त त्यो गरिरहेका हुन्छौँ।
ल ठिक छ। अब यहाँनिर 6 बुँदे सम्झौता गर्नुभयो, भाइचारा सम्बन्ध कायम गर्ने भनेर चाहिँ हस्ताक्षर पनि भयो। त्यसमा माधव कुमार नेपाल, तपाईँहरूको नेकपाको विदेश विभागको प्रमुख माधव कुमार नेपाल र उताको विदेश विभाग प्रमुखले त्यसमा हस्ताक्षर पनि गर्नुभयो। ठिक छ, त्यो एउटा तपाईँहरूको यो सामान्य प्रक्रिया होला। काङ्ग्रेसले पनि सोसलिस्ट पार्टीहरूलाई बोलाएर बेला बेलामा यस्ता गर्छ भनेर नेकपाकै नेताहरूले भन्नुभएको छ। तर यो सी विचारधारालाई लागू गर्ने भनेर जुन कुरा गरिएको छ नि, यो कुरामा त जनताले अप्ठ्यारो मानेका छन् र प्रमुख प्रतिपक्षी दलले पनि योमा विरोध जनाइसक्यो।
सी विचारधारा अब उहाँहरूको कुरो हो, त्यो
उहाँहरूको भन्नाले
चिनिया कम्युनिस्ट पार्टीको कुरो हो त्यो।
होइन, हामी लागू गर्छौँ भनेर तपाईँहरूले पनि भनिसक्नु पऱ्यो नि त।
होइन होइन छैन छैन त्यस्तो कहीँ त के सुन्नुभयो होइन त्यो होइन, त्यही त सी विचारधारा, सी जिनपिङको विचारधाराबारे होइन चिन अगाडि बढेको छ।
किन आइरहेछ त सञ्चार माध्यममा सी विचारधारा भने के होला भन्नुहोस्? अनि त्यसलाई पनि नेपालमा लागू गर्नुपर्छ भनेर उसले भन्यो अरे नि त।
होइन होइन सी जिनपिङका आफ्ना अनुभवहरू छन्, सी जिनपिङको नेतृत्वमा चिनले अझ अग्रगतिमा गयो, त्यसले गर्दा त्यसका विभिन्न पक्षहरूबारे होइन हामीलाई पनि जानकारी हुनु आवश्यक थियो। र हामीले नेपालमा जे प्रयोग गरिरहेका छौँ, जसरी प्रतिस्पर्धा मार्फत निर्वाचन मार्फत जो श्रेष्ठता हासिल गरेर हामी सरकारमा गएका छौँ, हाम्रा अनुभवहरू पनि उहाँहरूलाई अब नयाँ हुन् होइन उहाँहरूको
के यहाँ प्रचण्ड पद प्रचण्ड विचारधारा उहाँहरूले इम्प्लिमेन्टेसन गर्ने कुरा पनि भएको छ?
होइन त्यो होइन, होइन त्यस्तो होइन, मैले त्यसरी हामीले बुझ्नु हुन्न, त्यो त उहाँहरूको कुरो हामीले बुझ्न खोजेको कुरो न हो। उहाँहरूको कुरो सी जिनपिङ विचारधाराबारे के हो त भनेर त्यो बुझ्न खोजेको कुरो हो।
त्यो के यो कस्तो माओ विचारधारा भने जस्तै।
उहाँले नेपालको सन्दर्भमा नेपाली विशेषता अनुसारको हामीले चाहिँ अगाडि बढाएको चिजहरू उहाँले बुझ्न खोज्नुहुन्छ होइन।
अब नि जस्तो तपाईँहरूले यही कुरा भारतको मानौँ, भारतका कुनै पार्टीले नेपालको अरू कुनै पार्टीसँग गरेर आउँदाखेरि यस्तो गरिदिएको भए तपाईँहरूले पुरै भारतीय हस्तक्षेप भन्नुहुन्छ, यसलाई चिनिया हस्तक्षेप भन्न मिल्दैन।
होइन होइन त्यस्तो हुँदैन त, होइन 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 त्यो होइन, हाम्रो होइन सी विचारधाराबारे उहाँहरूले ब्रिफिङ गर्नुभयो होइन।
त्यसरी पुरै सर्लकै आयो त। अनि सी विचारधारा भन्ने कुरा त अनि यो चान्चुने र ठट्टा कुरा त होइन नि यो। त्यो कसरी लियो नेकपाले?
त्यही त अब त्यो त हामीले कसरी त्यसलाई लिने के गर्ने होइन, अब त्यो हाम्रो आफ्नै विशेषतामा हामीले समाजवादको कुरा गरेका छौँ, उहाँले चिनिया विशेषतामा समाजवादको कुरा उहाँले भन्दै भन्नुभएको छ, अब चिनिया विशेषताको समाजवाद हो हाम्रो भनिसकेपछि उहाँहरूको विशेषतामा त्यो होला, हाम्रो विशेषता त हाम्रै विशेषताको समाजवाद हुने कुरो।
तर यही कुराले गर्दा नेकपाभित्र नि, जस्तो मैले एकजना नेकपाका वरिष्ठ नेतासँगै कुरा गरेको छु क्या यो विषयमा, उहाँ लामो समयसम्म तत्कालीन नेकपा एमालेको विदेश विभागको सचिव भएर पनि काम गरिसक्नु भएको नेता जो अस्ति उद्घाटनको समारोहमा चाहिँ आउनुभयो, तर हिजो दिनभर उहाँ त्यो कार्यक्रममा सहभागी हुनुहुन्न। के उहाँलाई चाहिँ नि यो कार्यक्रममा बोलाइएन, मलाई खबरै आएन, एउटा कार्ड आएको थियो त्यो पनि उद्घाटनको मात्रै भन्नुभयो। यस्तो पाराले हिजो त्यत्रो नेकपा एमालेको चाहिँ नि तत्कालीन नेकपा एमालेको विदेश विभागको सचिवालयमा सचिव भएर काम गरे मान्छे यो कार्यक्रममा महत्त्व ठानिनु भएन भने तपाईँले गरेको कार्यक्रमले के दिन्छ?
होइन, यो कन्फ्युजन कसरी भयो कि अब हामीहरू एउटै लेभलको मान्छे होइन, अब होइन, म 2 दिनको लागि नै हामीलाई मलाई जानकारी गराएको हो होइन, 2 दिन हुन्छ कार्यक्रम भनेर नि जानकारी गरेर हामीलाई कार्ड पनि पठाएको हो।
म आफै कुरा गरिरहेको छु उहाँसँग बगाइदा।
त्यो अनुसार म चाहिँ सहभागी भएँ। त्यसको सेड्युल नै दिएको छ नि त, कार्यक्रम 2 दिनको कार्यक्रम सेड्युलै दिएको छ। उहाँले त्यो सेड्युल हेर्नु भएन कि होइन।
अनि तर नि मैले भन्नु खोजेँ, ल ठिक छ, तपाईँ पनि नेकपा तत्कालीन नेकपा माओवादी केन्द्रमा लामो अनुभव बटुलेर लामो चाहिने सङ्घर्ष गरेर नेकपा माओवादी केन्द्रलाई त्यहाँसम्म ल्याउन तपाईँको ठुलो योगदान छ। त्यसै गरी उहाँको पनि नेकपा एमालेको लागि 15 वर्षसम्म उहाँले त्यो चलाउनु भएको मान्छे कम्तीमा उहाँलाई महत्त्व दिनु पर्थ्यो। तत्कालीन नेकपाको एमालेको उपाध्यक्ष भइसकेका मान्छे त्यसरी त्यत्रो कार्यक्रम हुँदा उहाँ घरमा बसिरहनु भएको छ हिजो दिनभरि भनेपछि यो त अलिकति भित्तैमा पुर्याउने खोजे जस्तो लागेन उहाँलाई?
होइन यस्तो होइन, यो यस्तो हो जस्तो लाग्छ। होइन, म हामीलाई दिएको कार्ड मैले 2 दिनको सेड्युल टाइम दिएको थियो होइन, त्यो अनुसार निमन्त्रणा गरिएको थियो, त्यही अनुसार हामी गएको हो। म चाहिँ त्यही अनुसार सहभागी भएँ होइन। अब उहाँलाई मलाई कम्युनिकेसन ठिक ढङ्गले भएन कि होइन, कम्युनिकेसन अलिक ठिक ढङ्गले नहुन सक्छ होइन।
उहाँको गुनासो केमा रह्यो भने गजुरेलजी, उहाँको गुनासो चाहिँ के भयो भने जो मान्छे जो कसैले त आयोजना गरेका छन्, स्कुल विभागको कसैले आयोजना गरेकै हो, विदेश विभागको, उहाँहरूले एकचोटि पनि मलाई यो विषयमा छलफल समेत गर्नु भएन कार्यक्रम हुनुभन्दा अगाडि भन्ने उहाँको गुनासो छ क्या। छलफल हुनु पर्थेन एउटा विज्ञ मान्छेसँग?
होइन, यो कार्यक्रम पनि मलाई लाग्छ अब अलिकति यो वातावरण सी जिनपिङको भ्रमणको लागि वातावरण बनाउन यसले उपयोगी हुन्छ। नेपाली जनताको चासो पनि छ यसमा, चिनले गरिरहेको प्रगति कसरी गर्यो, किन गर्यो होइन, के के प्रावधानहरू आए, के के चाहिँ त्यसका होइन उपायहरू उसले अवलम्बन गर्यो भन्ने कुरा चाहिँ त्यो सन्दर्भमा आउँदा अलि हतारमा पनि कार्यक्रमको तयारी भयो, किन हामीले पनि धेरै अगाडि निम्ता आएको होइन, जानकारी भएको नै होइन। त्यसले गर्दा मलाई चाहिँ पर्याप्त छलफल गर्ने, अब हामीसँग छलफल त भएको होइन होइन, तर स्कुल विभागले आफ्नो कार्यभार त फेरि अरू विभागभन्दा अलि अगाडि नै बढाइसकेको थियो उसले।
हजुर, तर असन्तुष्टि त देखियो नि त नेकपामा है, त्यत्रो वरिष्ठ नेताले असन्तुष्टि व्यक्त गर्नुभयो, अरू विषयमा गर्नु भएन।
होइन, हाम्रो यस्तो हो, यो कुराहरू के भने छलफल अब हाम्रो हुँदैन। हाम्रो मतलब अहिले नेकपाको मेन समस्या भनेको अलिक छलफलको दायरा अलिक फराकिलो गर्दा राम्रो हुने हो होइन। तर अलिकति छलफल त हामी गर्छौँ, अलिक साँघुरो दायरामा छलफल गर्छौँ।
हेर्नुहोस् त अब यस्तो तालले
त्यसले अलिकति चाहिँ के हुन्छ भने नियत छलफल गराउनेको नियतमा त हामी नजाउँ होइन।
होइन,
तर मैले किन भन्न खोजेको कुरो के भने छलफल चाहिँ अलिकति ठुलो दायरामा जस्तो यही गर्ने भए त, जस्तो दुई देशको होइन बिचमा एउटा सम्झौता सहमति गर्ने भएपछि थायी समितिको अनौपचारिक बैठक बोलाइदिएर होइन,
अब थायी समितिकै बैठक नबस्या, पुसदेखि बैठक बसेको छैन थायी समितिको है।
त्यही त मैले छलफल गराइदिए भए, एउटा अनौपचारिक छलफल बोलाइदिए भए होइन, मलाई यो अहिले कार्यक्रम पनि प्रभावकारी हुन्थ्यो, विभिन्न खालका गुनासो नै आउँथेन। त्यो चाहिँ हाम्रो समस्या छ
अनि यस्तो समस्या समस्या भएर पार्टी कसरी चलाउने भने के चिन्ता गर्नुहुन्न तपाईँहरू कहिले?
होइन। त्यही त, त्यो त हाम्रो छलफल नहुनु नै हाम्रो भित्रको समस्या भने छलफल गर्ने छ। जस्तो हाम्रो न थायी समितिको बैठक भने त महिनाको 3-4 चोटि 5 चोटि बस्नुपर्ने हो। स्ट्यान्डिङ कमिटी भनेको जहिले पनि तयार, बैठकको लागि तयार हो।
विधान त होला नि, विधान त छ नि होइन?
त त्यसपछि हामीले त्यो बेला भन्यौँ कि होइन यो त किन टाइम तोक्नु पऱ्यो, नतोकौँ 3 महिना भन्यौँ।
3 महिना त हुनु पर्यो नि,
नेतृत्वले 3 महिना भनेर उहाँले राख्नुभयो, अब 6 महिना भइसक्यो, 7 महिना भइसक्यो होइन, भएको छैन।
8 महिना भयो, 8 महिना भयो।
त्यसले मलाई लाग्छ कि अलिकति छलफलको त समस्या छ होइन। यो अब हामीले किन ढाँटेर छलेर हुँदैन, अलिकति सानो दायरामा छलफल हुने, धेरैलाई थाहा नहुने होइन, अनि अप्रत्याशित हुने गर्दा विभिन्न आशंकाहरू पैदा हुने होइन।
अब मैले नि तपाईँले भन्नु खोजेँ, जस्तो पार्टीभित्रको बैठक कहिले बसाल्ने कहिले गर्ने भन्ने कुराको टुङ्गो लाउन नसक्ने नेकपाले देशको यो जर्जर अवस्थालाई टुङ्गो लाउँछ भन्नेमा जनताले किन विश्वास गर्ने?
होइन, त्यही त ती विषयहरू हामी छलफल गरिरहेका छौँ मलाई लाग्छ होइन।
कहिले गर्नुहुन्छ भने 18 महिना भइसक्यो सरकार बनेको,
होइन, ती विषय ठाउँमा हामीले कमिटीबाट उठाइ पनि रहेका छौँ, दलको बैठकमा पनि उठाइरहेका छौँ होइन।
अर्को पटक नेकपाले फेरि यस्तै भोट पाउला भन्ने तपाईँले विश्वास छातीमा हात राखेर भन्न सक्नुहुन्छ?
होइन होइन, यी त हामी नयाँ अनुभवमा हामी गएका छौँ, एकता पनि हाम्रो लागि नयाँ हो।
अब त्यो
अब यो नयाँ संविधान पनि सरकार पनि हामीले नयाँ नै हो। नयाँ सन्दर्भमा हाम्रा केही चिजहरू नपुगेका नमिलेका हुन्छन् छन् होइन, त्यसलाई हामी छलफल गर्दै फेरि यसलाई पूर्णता दिने।
यो त नि अब यो तपाईँले नयाँ भन्नुभयो भने ठिक छ, तपाईँले 52 सालबाट गरेको जनयुद्ध नयाँ नै थियो क्या नेपालमा है। त्यसपछि 62 63 पछि जे जे भए संविधान सभा दुईचोटि भएको नि नयाँ नै थियो नेपालमा, के नै पुरानो छ र तपाईँहरूले अब जनतालाई कति यो देशलाई चाहिँ एक्सपेरिमेन्ट गर्ने प्रयोगशाला बनाउनुहुन्छ गजुरेलजी?
होइन होइन, यस्तो नयाँ अभ्यासहरू गर्दा नि होइन यस्तो हुन्छ, तपाईँले पुरानो काम गरिरहनु र नयाँ काममा जाँदा केही जटिलताहरू अप्ठ्यारोहरू हुन्छन्।
सबै नयाँ छ यहाँ,
तर मैले जुन तपाईँले जो प्रश्न उठाउनु त्यसमा म सहमत छु कि एकता प्रक्रिया किन ढिलो भयो, एक वर्षमै नटुङ्गिने कुरो होइन, हो 3 महिना सक्ने कुरो थियो भन्दा यी चिजहरू पार्टीभित्र पनि उठेका छन् होइन, दलको बैठकमा नि उठेका छन्।
3 महिनामा सक्ने कुरो थियो।
मलाई लाग्छ अब नेतृत्वले अलिक गम्भीर पनि भएको छ पछिल्ला दिनहरूमा, अलिक तत्परता पनि देखाएको छ। मलाई लाग्छ अब यही हाम्रा आलोचनाहरू, सुझावहरू र अलिकति के भने अप्ठ्यारो जटिलताहरूलाई पनि चिर्दै अगाडि बढेको छ र बढ्छ भन्ने चाहिँ के भने एउटा वातावरण चाहिँ बनिरहेको छ। अब
मैले गत साल त्यो नेकपाको एउटा चियापान कार्यक्रममा जाने अवसर जुटेको थियो मलाई गत सालको दसैँको। त्यति बेला नेताहरूले के घोषणा गर्नुभएको थियो भने अर्को साल एकता प्रक्रिया सकिएपछिको चियापान हुन्छ है भन्नुभएको थियो, त्यो पनि पुरा भएन होइन। अब चुनाव अगाडि तपाईँहरूले देखाएका प्रतिबद्धता पत्रको कुरा गर्ने भने त सिनको पनि भाँचिया छैन, घोषणापत्रका कुरा गर्ने भने होइन। यस्तो पाराले देशको शक्तिशाली कम्युनिस्टले सरकार कसरी चलाउने भने के
होइन, यो तपाईँले एउटा कुरो बडा विचित्र कुरो, यो सिनको पनि भाँचेको छैन भनेको तपाईँले हेर्नुहोस्, एक एक गरेर लेखेर टिपेर राख्नुहोस् होइन। मैले भन्न खोजेको यो सरकारले गरेका कामहरू विगतका सरकारले गरेको कामभन्दा कुनै कमी छैन।
के के ल भन्नुहोस् ल।
पहिले म त्यो कुनै कमी छैन, तपाईँ मसँग म बहस गर्न तयार छु, तर मेरो भनाइको नि पुगेको कहाँ छैन त, जनतालाई कहाँनिर चित्त बुझेको छैन। गर्न धेरै गरेको छ तर पनि जनतालाई चित्त बुझिरहेको छैन। किन भन्दा जस्तो तपाईँलाई तिर्खा लागेको छ, तिर्खा लागेको छ तपाईँलाई एकदम, कतिखेर पानी पाऊँ भनेर होइन, तपाईँ जानुभयो, जाँदा परिकारहरू तयार भएर बसिरहेको छ, पानी छैन। अब भनेपछि त्यो परिकार तपाईँले त्यो पानी नखाइकन त्यो परिकारतिर तपाईँ ध्यानै जाँदैन। त्यहाँ जनतालाई दैनिक सरकारले साना साना विषयहरू जुन छन् त्यतातिर चाहिँ के भने जनताले खोजिरहेको छ।
अब नि तपाईँको कुरामा म सहमत छु के,
अहिले जनताले ठुल्ठुलो कुरा खोजेको छैन हो। त्यसैले मैले भने हामीले पानी दिने कुरो चाहिँ प्राथमिकता राख्नुपर्ने, जो कम मूल्य हुन्छ होइन, खाना परिकार त बढी मूल्यवान हुन्छ नि त, तर पानी त सिम्पल कुरो हो नि। अब पानी नदिएपछि के हुन्छ, अब मान्छेहरूको त खानाको रुचि हुँदैन, पानी नखाइकन रुचि हुँदैन।
तपाईँ
त्यसैले गर्दा मलाई लाग्छ के भने अहिले जनताले खोजेको कुरा के भने हरेक ठाउँमा नयाँपन, नयाँ संविधान बनिसकेपछि, नयाँ संविधान बनेपछि पार्टी पनि नयाँ ढङ्गले चलोस् हरेक पार्टीहरू, किन पार्टीमा नयाँ व्यवस्था छ, संविधानले नै तोकिदिएको छ होइन। सरकार पनि नयाँ ढङ्गले चलोस्, तीन तहको सरकार छ, एक तहको मात्रै छैन। त यो पञ्च नेताहरूमा नयाँपन, सरकारमा नयाँपन होइन, र अब संसदमा नयाँपन जो थियो त्यो नहुँदा चाहिँ के भएको छ, उनीहरूले पुरानै तरिकाले हामी चलाइरहेका छौँ। अब पुरानो तरिकाले त जनतालाई मन पर्दैन नि, उसले नयाँ खोज्छ। अब नयाँ खोज्दा नपाउँदा के, नयाँ तरिका नपाउँदा के भने उसमा उत्साह पैदा हुँदैन। त्यसले मैले काम चाहिँ सरकारले धेरै गरेको छ हेर्नुहोस् होइन, यसरी हामीले अनावश्यक गर्दै गरेन भने, तर मैले जनताले खोजेको जो नयाँपन छ, नयाँपन हामीले दिन सकेका छैनौँ।
यस्तो भयो के, तपाईँले ठिक छ काम गरेको छ भन्नुभयो, जनताले खोजे अनुसार गरेन, सामान्य काम पनि गर्न सकेन, हो ठिक छ।
अनि गरे नयाँपन भएन क्या,
मैले भन्न खोजेँ जस्तो 2 वर्ष अगाडि 18 महिना अगाडि चुनाव हुँदै गर्दाखेरि के जनतालाई देखाइएका सुनाइएका लेखिएका आश्वासन के चुनाव जित्नलाई मात्रै थियो त?
होइन
सामान्य काम भने भए पनि त हुन्थ्यो नि। त्यति बेला तपाईँले खाल्डा पुर्छु मात्रै भने भए पनि हुन्थ्यो। त्यत्रो रेलको पनि कुरा गरिहाल्यो, पानी जहाजको पनि कुरा गरिहाल्यो, घर घरमा ग्यासको पाइपलाइन ल्याउने पनि कुरा गरिहाल्यो, घरै बसेर भात मात्रै खाने भने त घरै बस्नु काम गर्न पर्दैन पनि भनिहालियो। भन्न केही बाँकी राखेन, गर्न त जम्मै बाँकी रह्यो त।
होइन त्यो होइन, त्यस्तो नसुन्दै यो त कस्तो भयो यो अब
खै त गरे के छ ल, 18 महिनामा गरे देखाउनुहोस् ल।
होइन। अब अहिले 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 यहाँ समय छैन हेर्नुहोस् होइन, होइन तपाईँले मैले भनेको कि हरेक क्षेत्रमा तपाईँले हेर्नुहोस् होइन, चाहे चाहिँ होइन होइन ठिक छ, ठिक ठिक छ हो,
मलाई होइन जनतालाई भनेको। अब एउटा काम भनिनु न त, भ्रष्टाचार भन्दा केही पनि भएन भन्ने कुरो छ। वाइट बडी आयो, सुनकाण्ड कहाँ गयो, बालुवाटार प्रकरण कहाँ गयो, बुढी गण्डकी कहाँ गयो, मेलम्ची कहाँ गयो, समस्याका चाङ मात्रै छन् त गजुरेलजी।
होइन होइन मैले भन्न खोजेको नि यी त भ्रष्टाचारका कुराहरू पनि हिजोका, मैले भने हिजो पनि भइरहेकै थिए, उठिराखेकै विषय हुन्। मैले भन्न खोजेको कुरो के भने सरकारले मिहिनेत गरेको छ, दुःख कष्ट गरेको छ, अन्तर्राष्ट्रिय सम्बन्धलाई पनि अलिकति सहजी वातावरण बनाएको छ होइन, विकास निर्माणको कामलाई नि गति दिने कोही, किन हामीले त संरचना खडा गर्नु पऱ्यो होइन, संरचना पनि नयाँ संरचना, कर्मचारीको विन्यास गर्नु पऱ्यो, नियम कानुन बनाउनु पऱ्यो होइन, ती काम पनि त बाँकी थिए। त्यो त्यो त्यही त मैले भन्न खोजेँ जनतालाई, यो जनतालाई विकास भएन भन्ने कुरो होइन।
के भयो? कर्मचारी अहिलेसम्म समायोजन सकिया छैन, अहिलेसम्म सकिया छैन।
अहिले जनताले त्यो खोजे होइन, उसले खोजेको नयाँपन क्या, हरेक ठाउँमा जाँदा नयाँपन, जस्तो पार्टीका नेताहरूसँग भेट्दा नयाँपन, भेटघाटको नयाँपन चाहियो। हिजो पुरानै तरिकाको भेटघाट त हो हो, अब जनताले खोजेको छ नयाँपन, नयाँ संविधान अनुसार।
स्मार्ट तरिका क्या अहिलेको भाषामा भनौँ भने स्मार्ट खोजेको छ।
तर हामी चाहिँ के भने पुरानै तरिकाले मिहिनेत गरिरहेका छौँ, दुःख गरिरहेका छौँ, अनि त्यसले जनताले सन्तुष्ट भइरहेको छैन। हो, त्यहाँनिर
हो, नेकपा कहाँनिर कुदिरहेको काग बनेको छ त्यो पत्ता लगाउन सक्नु भएको छ?
हो, होइन, त्यही त नयाँपन हामीले दिन सकेनौँ क्या। तपाईँलाई भन्नु अहिले किन हामीले त किन सरकारमा भएको पार्टीले पार्टी सञ्चारमा नयाँपन दिनु पऱ्यो होइन, फास्टमा हुनु पऱ्यो नि कामहरू। अहिलेको टेक्नोलोजी, यति टेक्नोलोजी छ होइन, को विकास भएको छ, यसमा त हिजोको ढिला ढाला तरिका भने फास्टमा हुनु पऱ्यो नि हर चिज होइन, मान्छेले खोज्छ त फास्ट। अब हाम्रो के छ भने पुरानै तरिका छ। त्यसैले मैले भन्न खोजेको कुरो के भने त्यो नयाँपन जो हामीले दिन सकिरहेका छैनौँ। अहिले भएको समस्या चाहिँ के हो भने जो सञ्चालन गर्ने, सरकार सञ्चालन गर्ने, पार्टी सञ्चालन गर्ने जो नेतृत्व हो, चाहे सत्तापक्ष हो चाहे प्रतिपक्ष होस् होइन, या त सिस्टम अपग्रेड भएपछि के हुन्छ भने ड्राइभर अपग्रेड हुनु पऱ्यो, कि तपाईँ नयाँ ड्राइभर ल्याएर अपग्रेड भएको ड्राइभर राख्नु पऱ्यो।
ड्राइभर भने प्रधानमन्त्री फेर्ने भन्नु खोज्नु भयो,
होइन, सिस्टम अपग्रेड भइसकेपछि नयाँ संविधान भयो नि त, नयाँ संविधानलाई गर्न कि आफू त्यो अनुसार अपग्रेड हुनु पऱ्यो। अनि अपग्रेड भइसकेपछि के भने म अपग्रेड नभइकन म चाहिँ कार्यान्वयन गर्छु, गाडी चलाउँछु भन्यो भने त के हुन्छ, सिस्टम पनि गडबड हुन्छ, दुर्घटना पनि हुन्छ। धेरै मैले मूल कुरो भन्न खोजेको कुरो भने नयाँ संविधान बनेपछि जनताले हरेक पार्टीको तपाईँ पार्टी सञ्चालन पुरानो काङ्ग्रेसको हेर्नु त्यो पुरानो तरिका छ, माओवादीको त्यो पुरानो, फटाफट जो अगाडि बढ्नुपर्ने हो नि त, तीव्रतामा हामी अगाडि बढ्नु विकास गयो हो त।
त्यो कसले गरिदिने हो त त्यो?
त्यसैले त्यो समस्या त्यहाँ कुरो चाहिँ के भने हाम्रो नपुगे त्यहाँनिर हो।
अब कहिले पुग्छ त नेताज्यू ध्यान त्यहाँ कहिले पुग्छ?
त्यहाँ नपुगेसम्म जनता सन्तुष्ट हुँदैन।
त्यो कहिले पुर्याउने त तपाईँहरू?
विकास त हिजो पनि भइरहेको थियो, पहिला पनि भयो।
तर तपाईँहरूले नि ख्याल गर्नुभएको छ, अहिले तपाईँको सत्ता चलाउने प्रधानमन्त्री 2025-26 सालदेखि क्रान्ति गर्दै आउनुभएको पुरानै मानसिकता छ, त्यही मान्छेलाई प्रधानमन्त्री, त्यसमाथि पनि बिरामी, बल्ल बल्ल बस्नुहुन्छ, बल्ल बल्ल उठ्नुहुन्छ। के नेकपामा अर्को प्रधानमन्त्री हुन लायक मान्छे छैन? त्यस्तै मान्छे राखिदिनु भएको छ जो बोल्ने मात्रै गर्नुभयो, गर्ने केही गर्नु भएन, उखान मात्रै भन्नुभयो भनेर नेपाली जनता आक्रोशित छन्। उदाहरण भनिदिउँ यसको, हेर्नुहोस् है, पछिल्लो दिनमा तानको चुनाव हेर्नुहोस्, नेकपा क्लिन स्विप है। हिजो मात्रै भएको वैदेशिक रोजगारको चुनाव हेर्नुहोस्, नेकपा क्लिन स्विप। राम्रो सङ्केत त छैन त हरिबोलजी। अनि कसरी तपाईँले अपडेट अपडेट गरेर बस्नु भएको छ? खै तपाईँहरूको नेकपाप्रति त मान्छेको असन्तुष्टि त सुरु भयो त,
होइन, यो कुरा चाहिँ हामीले पार्टीभित्र उठाइरहेको थियौँ होइन, हामी एकदम चिन्तित छौँ होइन, हामीले विषयवस्तु गम्भीर ढङ्गले उठाएका छौँ।
चिन्ता लाग्दैन तपाईँहरूलाई
मूल कुरो के भने यहाँ एउटा अन्तर्व्यूह छ
पार्टीभित्र?
होइन, पार्टीभित्र एउटा अन्तर्व्यूह छ होइन। यो नयाँपन नभइकन हुँदैन, पुरानो तरिकाले हुँदैन, नयाँ तरिकाले मात्रै अहिले जनताको आवश्यकता पुरा गर्न सकिन्छ होइन। नयाँ संविधान अनुसार आफूलाई बदलेर होइन पार्टी सञ्चालन गर्नु पऱ्यो, सरकार सञ्चालन गर्नु पऱ्यो, संसद सञ्चालन गर्नु पऱ्यो, ब्युरोक्रेसी सञ्चालन गर्नु पऱ्यो होइन। अहिले तपाईँ हेऱ्यो भने के भने सबै जुन छ पार्टीदेखि लिएर सरकारदेखि लिएर पत्रकारदेखि लिएर सबै ठाउँ हुन्छ नि, पत्रकार पनि त नयाँपन चाहियो नि, नयाँ संविधानमा सबै ठाउँ नयाँपन चाहियो।
चाहियो
त त्यो सुरुवात त कहाँबाट गर्ने, सत्ताधारी पार्टी सरकारमा भएको पार्टी सबभन्दा ठुलो पार्टीले गर्नु पर्यो होइन। त्यसैले गर्दा मलाई लाग्छ त्यो फेरि नेकपामा एउटा प्रधानमन्त्री हुनुहुन्छ, अरू तिनजना चाहिँ कार्यकारी भूमिकामा तिनजना पूर्व प्रधानमन्त्री हुनुहुन्छ। अब यो पार्टीले गर्नुपर्ने हो होइन।
हो, म यही सोधिरहेको छु, जनता यही सोधिरहेछन्।
तर हामी चाहिँ हो, त्यसैले हामीले नेताहरू चाहिँ यी विषयलाई गम्भीर उठाएको छ। तपाईँहरू पुरानो तरिकाले जो गरिरहनु भएको छ हुँदैन, नयाँ तरिका बदल्नुहोस्, भेटघाटको तरिका नि बदल्नुहोस्, काम गर्ने तरिका नि बदल्नुहोस्, सोध्ने तरिका बदल्नुहोस् होइन भनेर हामीले गम्भीरतापूर्वक त्यहाँ अब भनिरहेको छ।
अब नि तपाईँ एकदम सही ट्र्याकमा ठाउँमा आइदिनु भयो, मलाई एकदम खुसी लाग्यो क्या। जस्तो यही कुरा तपाईँ त नेकपामा भूतपूर्व प्रधानमन्त्री अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग निकै निकट भएर पहिला पनि काम गर्नुभयो, अहिले पनि निकट हुनुहुन्छ। प्रचण्डले के भन्नुभएको थियो भने वैशाख जेठतिरै हुनुपर्छ, अब 4 गियरमा जान्छ, अब गियर चेन्ज हुन्छ, अब गियर बदलेपछि सरकारका काम देखिन्छन् भन्नुभएको त अब अर्को वर्ष आउनु लागिसक्यो, एक वर्ष पार हुन कहिले गियर चेन्ज हुन्छ? अब अध्यक्ष प्रचण्डले भनेरै गियर चेन्ज भएन, अब अरू कसले भनेर चेन्ज हुने हो त्यहाँ? कि गियर चेन्ज हुने हो कि ड्राइभर नै चेन्ज हुने अवस्था हो?
होइन यो कुरो होइन, तपाईँले एकदम ठिक ठाउँमा उठाउनुभएको कुरो।
अब यो तपाईँले खुलस्त पारिदिनुपर्छ आज।
मुख्य कुरो किन बिग्रिएको यहाँ बोलेर किन घोषणापत्र अनुसार हामी गर्छौँ। 5 वर्ष धैर्यता गर्नुहोस्, 5 वर्षमा कमसेकम 75% हामी 60% नभए राम्रो गर्दा 70-80% हामी गर्छौँ होइन। हामीले 5 वर्षलाई तपाईँहरूले मेन्डेट दियो, अहिले तपाईँ नआत्तिनुहोस् है, अब 3 महिना यो गर्छौँ, 4 महिना यो गर्छौँ, 6 महिना यो गर्छौँ भनेर हामीले बोल्नु जरुरी थिएन। हामी घोषणापत्र अनुसार गर्छौँ होइन। 4-5 वर्ष हामीलाई दिनुभएको छ तपाईँहरूले होइन, र हाम्रो आधार वर्ष यो पहिलो वर्ष एक वर्ष तपाईँहरू आशै नगर्नुहोस्, किन हामीलाई नियम कानुन बनाउनु छ, कर्मचारीको विन्यास गर्नु छ, 3 तहको सरकारको बिचमा समन्वय कायम गर्नुपर्छ होइन, त्यसका अधिकारहरूलाई चाहिँ बाँडफाँड गर्नुपर्ने छ। त्यसैले यो एक वर्ष केही पनि धेरै आशा नगर्नुहोस् र हामी चाहिँ 5 वर्षभित्र तपाईँहरूका अपेक्षा पुरा गर्छौँ भनिदिएको भए के हुन्थ्यो, धेरै सहिलो हुन्छ।
यो सल्लाह दिनु भएन कहिले तपाईँहरूले?
अब गलपास हो, उहाँहरू जितेको चुनाव जितेको हौसियरमा 2/3 पुगेको हौसियरमा हौसिएर फटाफट बोलिदिनु हो होइन। अब के भयो, अब गलपास हो हेर्नुहोस्, अब आफैले बोलेको कुरो अब 3 महिनापछि मान्छे खोज्न थाल्यो, अब 6 महिना खोज्न थाल्यो है।
अब नि अहिले नि
त्यसले गर्दा समस्या चाहिँ के त्यहाँ उहाँहरूले अहिले बिग्रिएको नेताहरूले बोलेर बिग्रिएको छ होइन।
अब नि जस्तो पहिला तपाईँले चुनाव जितेर सरकार बनाउँदा बित्तिकै यो यो गर्छु भनेर छलफल गर्नुभयो होला, होइन?
बोलियो नि पहिला चुनावमै बोल्यो
मलाई तपाईँहरूको बैठक हुन्थ्यो नि, आन्तरिक बैठक, मेरो विश्लेषण के त्यति बेला तपाईँहरूले छलफल के गर्नुभयो होला भने हामी यसरी विकास गर्छौँ भनेर छलफल।
होइन, त्यही होइन, त्यो तपाईँलाई थाहा भयो।
अब अझ के हुन्छ होला तपाईँहरूको बैठकमा नि?
यहाँ समस्या भएको छलफल नभएर समस्या भएको छ।
होइन, मैले भन्दा एउटा सानो कोटरीको त छलफल हुन्छ नि।
अब तपाईँले होइन एउटा कुरो मैले भने हेर्नु, यति ठुलो 3टा पूर्व प्रधानमन्त्री कार्यकारी भूमिका भएको, एउटा प्रधानमन्त्री भएको, यता दुईवटा विशाल पार्टीहरू होइन एक ठाउँमा आएको कुरो चाहिँ मलाई चाहिँ यस्तो पार्टी बिरलै विश्वमा अहिले काहीँ छ।
हो,
तर यसको दुर्भाग्य के हो त भने कुनै पनि विषय छलफल हुँदैन। अब समस्या म तपाईँलाई उदाहरण दिन्छु। अब भूमि सम्बन्धी धेरै कुराहरू आउँछन् हो।
त्यस्तो विधेयककै विरोध भइरहेछ।
म त भूमि सुधार आयोगको अध्यक्ष भएर प्रतिवेदन पेस गरेको, केशव बडाले प्रतिवेदन पेस, घनेन्द्र बस्नेतले प्रतिवेदन पेस, ती त हिजो सरकारका सम्पत्ति हुन् नि होइन।
अनि हो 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 त, हो त।
भनेपछि कसरी चाहिँ भूमि सम्बन्धी समस्या हल गर्ने भनेर प्रधानमन्त्रीले हामी चाहिँ अब यो पार्टीमै छौँ तिनजनै होइन, विभिन्न तहमा छौँ, हामीलाई बोलाएर अनि भूमि सुधार भूमि व्यवस्था मन्त्रालयले बोलाएर ल के हो त तपाईँले यसमा अलिक गम्भीरतापूर्वक सुझाव दिनु पऱ्यो भनिदिया भए त कति राम्रो हुन्थ्यो।
अहिले विरोध हेर्नुहोस् त,
अब हामीलाई के हो त्यो स्केलको अब औपचारिक एउटा कार्यक्रममा बोलाउनुहुन्छ, औपचारिक एउटा कार्यक्रम जो जहाँ अरू पनि हुन्छ, अब त्यहाँ सबै कुरो भन्न नि मिल्दैन होइन, अनि फर्मेलिटी पुरा जस्तो हुन्छ। आन्तरिक जो छलफलमा चाहिँ अहिले भएको समस्या के भने छलफल गरेर अगाडि बढ्ने हो भने त यहाँ त हरेक जस्तो जस्तो मान्छे खोज्नु त्यस्तै पाउनुहुन्छ। तपाईँ यो पार्टीमा कस्तो मान्छे चाहियो तपाईँलाई होइन, त्यही त्यही मान्छे पाउन सक्नुहुन्छ, त्यो क्षमता प्रतिभा भएको मान्छेहरू। त्यसैले मैले भन्नु खोजेको त्यो चिज नै अहिले समस्या हो। अब उहाँहरू जस्तो उहाँहरू सचिवालय बस्नुहुन्छ, दुईवटा नेता पनि छलफल हल गर्न सक्नुहुन्न, हल नगरे त तल ल्याउनु पऱ्यो नि।
मैले
जस्तो तलबाट समस्या हल भएन भने माथि जानु पऱ्यो हो।
बुझेँ,
हेर्नु, अनि तलबाट समस्या हल भएन भने जस्तो जिल्लामा हल भएन प्रदेशमा पठाउनु पऱ्यो, प्रदेशले केन्द्रमा पठाउनु पऱ्यो। केन्द्र हो सचिवालयमा दुईवटा नेता उहाँहरूले हल गर्न त फर्काउनु पऱ्यो नि तलतिर।
केन्द्रले माथि न सचिवालयमा पठाउनु पर्यो
अब त फर्काइदिनु पऱ्यो, सचिवालय फर्काउनु, अनि स्थायी समितिमा अनि केन्द्रीय समितिमा नसके चाहिँ राष्ट्रिय सम्मेलन अथवा बिस्तारी बैठक बोलाएर होइन, आफूले नसके तल फर्काउनु परेन। तर यहाँ चाहिँ के ने न तलबाट माथितिर जाने प्रक्रिया छ। हेर्नुहोस्, जसरी एउटा नियमित एउटा जीवन्त हुन्छ नि, जीवन
भनेपछि यो भित्र भयानक विस्फोट हुने सम्भावना पनि देखियो है तपाईँको विश्लेषणले।
होइन म होइन जीवन्त जुन छ नि एउटा गतिशील पार्टीमा, किन यो समाज हो गतिशील पार्टीमा चाहिँ के भने समाज छ नि त, समाज गतिशील छ होइन, गतिशील समाजमा त पार्टी पनि गतिशील हुनु पऱ्यो नि, तब न समाजको स्पिड पक्रिन्छ।
जीवन त छलफल भएन भन्दा त्यो निर्जीव भयो त, हुनु पर्यो। अनि तपाईँले यो सल्लाह दिनुहुन्न कहिले?
हो अहिले हाम्रो यहाँ समस्या कहाँनिर छ भने तपाईँले एकदम प्रश्न, अहिले सबै राजनीतिक पार्टीमा हामी सबैमा समस्या के भने
व्यक्ति केन्द्रित भइयो,
जनताको चेतना अगाडि भयो, त यो बुझ्नु पऱ्यो पहिला। रियल समस्या कहाँ हो त भने जनताको चेतना अगाडि भयो, जनता अपग्रेड भएर बसिया छ, किन हात हातमा मोबाइल छ, इन्टरनेट छ, सब कुरो छ, अपग्रेड भएर बसिया छ। अब हाम्रो चाहिँ किन समय कता गएको छ, खालि भेटघाटमा गुट उपगुटहरू चलाउने, मान्छे फकाउने, थकाउने, गलाउने होइन होइन, गलाउनेतिर लाग्ने क्या, कसरी राम्रो होला भनी जाने भन्दा कसलाई थकाउने, कसलाई चाहिँ समीकरण बनाएर कसलाई कर्नर पार्ने, कसलाई के गर्ने, कसलाई के दिने, अब यतातिर गयो राम्रो गराउनेतिर हामी जसरी लाग्नु पर्थ्यो आफ्नो ऊर्जाहरूलाई, जसरी हामी अध्ययन अनुसन्धानमा लाग्नु पर्थ्यो, बहस छलफलमा लाग्नु पर्थ्यो होइन।
सबै पार्टीमा छ
अब हामी चाहिँ किन अब गुटहरू सञ्चालन गर्ने, गुटका मान्छेहरूलाई चाहिँ ठाउँ दिने, राम्रा मान्छे को को छन् खोज्नु पऱ्यो नि।
त्यो भएन। तपाईँ पनि त गुट बनाउँदै प्रचण्डको गुटमा चाहिँ गुट बनाउँदै हिँड्नुभयो भन्ने आरोप छ नि त तपाईँलाई।
होइन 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 होइन, मैले अहिले पछि हेर्नु, मैले धेरै वर्ष मैले गुट गराएको छैन, मैले भेट्न चाहने साथीहरूलाई भेटेको छु, मैले भेट्दै हिँडेको पनि छैन होइन। म चाहिँ गुटको सख्त विरोधी छु।
तर नि तपाईँले जति डरलाग्दो विश्लेषण गर्नुभयो नेकपाभित्रको है, सुन्नु है, अरू पार्टीमा पनि छ त्यो तपाईँको जिम्माको कुरो भएन। जस्तो नेकपाको तपाईँ जिम्मेवार नेताको हिसाबले तपाईँले जति कुरा भन्नुभयो यसले त नेकपाको भविष्य त डरलाग्दो देखियो त।
होइन यसको भविष्य होइन होइन होइन, त्यही त,
यस्तै गुट बनाउँदै गयो भने त अनि एकता प्रक्रिया नसके त टुक्रिन्छ भन्छ नि त मान्छेले।
त्यसैले हामीले गुटबन्दी जो भइरहेको छ त्यसको सख्त विरोध गरेका छौँ होइन।
म तपाईँलाई एउटा उदाहरण यहाँनिर दिन्छु कि तपाईँ नेकपाको भित्रको, जस्तै गत साल आजभोलिकै समय हो, तपाईँको नेकपाका अहिलेका उपाध्यक्ष वामदेव गौतमले काठमाडौँबाट चुनाव लड्ने इच्छा राख्नुभयो। त्यहाँनिर केपी शर्मा ओली बाधक बन्नुभयो। यो जगजाहेर त सबैलाई थाहा भएकै कुरा हो। उहाँले केपीको गुट छोडेर सर्लक्कै प्रचण्डतिर आएर केपीको स्थायी कमिटी बैठकमा त केपी विरुद्ध उहाँले फरक प्रस्ताव नै राख्नुभयो, त्यो त सबैलाई थाहा छ नि। फेरि यस्तो स्थिति बनिदियो, केपी ओलीले उहाँलाई उपाध्यक्ष बनाइदिँदा बित्तिकै त्यो साम्य भइदियो फेरि। अनि यस्तो स्थितिले नेकपाको भविष्य कहाँ जान्छ गजुरेलजी? तपाईँ यो त मैले प्रश्न उदाहरणसहित भनिरहेको छु त।
होइन होइन होइन, त्यसो तपाईँले एकदम ठिक कुरा उठाउनु भएको छ। मैले भनेको नि यो समीकरण बनाउने भत्काउने जुन कुरो छ
अब माथि सचिवालयकै मुख्य नेताहरू यसरी गुट भत्काउँदै बनाउँदै गर्न थालेपछि
होइन होइन होइन, समीकरण क्या गुटहरू त छँदै थिए, त्यो पनि हानिकारक छ गुट पनि। पूर्व एमालेभित्रका गुटहरू होइन, माओवादी पूर्व माओवादी गुट उपगुटहरू ती चाहिँ छँदैछन् है, कोही बढी क्रियाशील छन्, कोही छैनन्।
त्यो जीवितै छन् अझै।
तर मुख्य कुरो के हो त भने समीकरण जो बन्न थाल्यो नि पछिल्लो समय, समीकरणको जो तपाईँले अहिले कुरा गर्नुभयो यो समीकरण झन् घातक छ। किन यसले चाहिँ एक थरिया लिएर अर्कोलाई सिद्ध्याउने भन्नेमा जान्छ, अनि सिद्ध्याउतिर गइसके त त्यति एकता त कमजोर बनाउँछ।
अनि
त्यसले मैले यो विषय हामीले गम्भीर बाहिर पनि मैले उठाइरहेको छु कि यो समीकरण बनाउने कुरो घातक छ है अब होइन। समीकरणले गुट पनि घातक छ, समीकरण पनि त्यसले चाहिँ विघटनतिर लान्छ, टुटफुटतिर लान्छ, त्यसले दुश्मनीपना बनाउँछ भन्ने हिसाबले गम्भीर ढङ्गले उठाइरहेका छौँ। मैले भन्न खोजेको भने पहिलो कुरो त नेकपाले आफूलाई अब गम्भीर ढङ्गले समीक्षा गर्नुपर्छ, शल्यक्रिया गर्नुपर्छ। किनभने यो सरकार असफल हुने बित्तिकै होइन। अब काङ्ग्रेसप्रति मान्छेको आशा छैन, त्यहाँ पनि तपाईँ देखिहाल्नु भएको होइन, हुँदै हुँदै त्यो होइन हुन्छ, जाँदैन क्या त, तपाईँ लेखेर राख्नु नि तपाईँले, होइन होइन
छैन। तर तपाईँले नराम्रो गरेपछि त काङ्ग्रेस यही भयो नि ठिक रहेछ भने जनताले हुने भयो क्या अब। किनभने नि काङ्ग्रेसले अहिले त राम्रो नगरे नि बिगारेर त केही छैन नि यति बेला के
होइन होइन होइन, अस्ति भर्खरको कुरो थाहा छैन, धेरै पुरानो कुरो थाहा, नयाँ अस्तिको कुरो हो होइन।
अस्तिको त बिगार्यो, धेरै बिगार्यो।
अहिले पनि पार्टीको हविगत तपाईँ देखिहाल्नुभयो होइन।
तपाईँहरूको कौन सा ठिक छ र पार्टी अहिले भने
होइन, मैले भने हाम्रो चाहिँ, मैले भने हाम्रो चाहिँ बिग्रिएको अनि काङ्ग्रेस चाहिँ राम्रोसँग चल्या भए तपाईँले भनेको कुरो ठिक हो, काङ्ग्रेसको झन् हालत खराब छ है।
सबै खतम भइसक्यो, नयाँ अब विकल्प आउन थाल्यो भन्छ नि त, डेन्जर त्यहाँ छ भन्छन्।
हो त्यसैले मैले भन्न खोजेको भने हामीले गम्भीर समीक्षा गर्नुपर्छ होइन। हाम्रा कहाँ कहाँ त्रुटि कमजोरी भए, सबल पक्षहरू के के हुन्, त्रुटिहरू कहाँ कहाँ भए, त्यसको गम्भीर समीक्षा गरेर हामीले आफूलाई बदल्नुपर्छ होइन।
जस्तो नि तपाईँले अघि काङ्ग्रेसको कुरा गर्नुभयो, काङ्ग्रेस पनि उस्तै छ, हामी पनि उस्तै छौँ भनेर तपाईँ रमाउने बेला छैन क्या।
होइन आफै उस्तै
यो त व्यवस्था फेल भयो भने त भोलि डेन्जर भएन। काङ्ग्रेस र कम्युनिस्ट दुइटै फेल हुनु भने त व्यवस्था फेल हुनु होइन, त्यतातिर चिन्ता गर्नु न तपाईँहरू।
हो। त्यसरी अहिले पनि यो सरकारलाई असफल हुन दिनुहुन्न होइन, हो हो दिनुहुन्न
अब दिन हुन्न हो। यो सरकारले काम किन गर्न सकेन भन्दाखेरि यहाँ केही विश्लेषकहरू यहीँ आएर बोल्नु भएको छ, म नाम नलिउँ, उहाँहरूले के भन्नुहुन्छ भने यो सरकार पुरै चाहिने पश्चिमाहरूबाट सञ्चालित छ, विदेशीहरूबाट सञ्चालित छ, त्यसकारण विदेशीले जे जे गर भने त्योभन्दा अहिले माखो मार्न सक्दैन, त्यसकारण सरकारले काम गर्न नसकेका हो भन्छन् के।
है। त्यो त हेर्नु भन्ने आरोप लगाउनु त जे नि भन्छ त्यसरी त नभन्नु होइन। अब विदेशीको प्रभावमा कति पर्छ पर्दैन के हो त्यो अलग विषय होला, त्यो होइन, त्यो मेन कुरो त्यो होइन क्या, त्यो मेन कुरो होइन, मेन होइन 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 मेन कुरो भनेको के भने जनता अपग्रेड हुने हो।
किनभने नि जस्तै त हो, यो तपाईँले राम्रोसँग मेन कुरो भनिदिनु पऱ्यो क्या आज जनतालाई। त्यति हो, तपाईँले अघिदेखि जोड दिइरहनु भएको थियो।
अहिले पनि मैले अहिले पनि भन्छु जनता अपग्रेड छ अहिले। हेर्नु त मान्छेहरू होइन, सूचना सञ्चार यस्तो चाहिँ सञ्जाल छ, दुनियाँको कुरो अहिले अपग्रेड भएर बसिरहेको छ। अब नेताहरूलाई तपाईँ हेर्नुभयो, नेताहरू खालि भेटघाट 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 भनेको छ, उता गुट बनाउने उता गुट बनाउने उता गर्ने मान्छे भेट, त्यतातिर छ ध्यान होइन। अनि त्यसो भए त त्यो ऊर्जा त तपाईँको जहाँ समय लगाउनु पर्ने हो होइन, जनताको चेतनाभन्दा आफ्नो चेतना त अगाडि हुनु पऱ्यो नि। नेताको राजनीतिक पार्टीको चेतना
यस्तै कुराले सुन न, यस्तै कुराले हो कि तपाईँको अध्यक्ष प्रचण्डले बेला बेलामा झट्का लाग्ने विचारहरू फालिरहनु भएको छ कि बाहिर।
हो।
जस्तै उहाँले केही समय अगाडि अर्को माओवादी जन्मिन्छ भन्नुभयो, एक प्रकारको सनसनीपूर्ण फैलियो है। त्यसपछि उहाँले के भन्नुभयो भने युरोपतिर जसरी कम्युनिस्टहरू पत्ता साफ भएको थियो हामी पनि त्यो अवस्थामा जाँदैछौँ है भनेर 2 दिन अगाडि सङ्केत गर्नुभयो पार्टी कार्यालयबाटै है। अनि यसले के सङ्केत गर्छ भनेपछि प्रचण्ड नै कतै चाहिँ नि एकदमै चाहिँ प्रचण्डले नै केही खतरनाक देखेर यसरी बोलिरहनु भएको छ कि यो एकता प्रक्रिया नै नटुङ्गिने। प्रचण्ड बोल्नु भने त केही न केही हो नि त त्यहाँनिर, केही होइन यो।
अब यसलाई यसरी भन्नु, मैले अहिले भनेको मैले चाहिँ अब किन अब हाम्रो दुईवटा अध्यक्ष हुनुहुन्छ, अब प्रचण्ड कमरेडलाई मैले जति सहज ढङ्गले भन्न सक्छु, ओली कमरेडलाई मैले भन्न सक्दिनँ।
हजुर हो, म त्यही कुरा मैले उहाँतिर गएन। हो हो
मैले भन्नु त कुरा त उहाँसँग राखेको छु, गर्छु पनि होइन।
हजुर
अब प्रधानमन्त्रीले त्यो समय पनि उहाँको हुँदैन, राखेको छु। र प्रचण्ड कमरेडलाई मैले 2-3 राउन्ड छलफल गरेर मैले गम्भीरतापूर्वक के कुरा राखेको छु होइन।
हजुर, के नयाँ सङ्केत हुँदैछ?
हो होइन, मैले राखेँ उहाँलाई के भने मैले भनेको छु के भने 10 बजेभन्दा बिहान 10 बजेभन्दा अगाडि नभेट्नुहोस् कसैलाई पनि। तपाईँ अलिकति शरीरलाई आफ्नो ख्याल गर्नुहोस्, व्यायाम स्यायाम गर्नुहोस् होइन। परिवार बिरामी हुन्छ उहाँलाई समय दिनुहोस् हो।
हो,
त्यसपछि पत्र पत्रिका पढ्नुहोस्, बुझ्नु न, के लेख्नु छ भने लेख्नुहोस् हो।
जस तपाईँले केही महत्त्वपूर्ण सल्लाह दिनुभएको छ,
अनि 8-10वटा फोन तल गर्नुहोस्, तल क्या होइन।
बुझेँ।
र अनि मान्छे बोलाएर भेट्नुहोस् कि तपाईँकहाँ आउने मान्छे तपाईँ लिन मात्रै आउँछ, दिन आउँदैन। बोलाएको मान्छे दिन आउँछ होइन।
हो
अनि रियल कुरो तपाईँलाई थाहा हुन्छ होइन।
हो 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 हो।
अब त्यहाँ जानेले त तपाईँलाई चाहिँ के छ, एकदम राम्रो छ होइन, उहाँलाई भनिदिने के भने एकदम राम्रो छ, हजुर राम्रो छ, आफूले गरेर त्यहाँ त उनीहरू काम लिन गएका छन्, नराम्रो छ भने त बेखुसी पार्नु भएन नि। अनि भनेपछि के हो त नि उहाँहरूलाई त्यो छ। हामीले जब बाहिर मिडियामा जो कुरा राखिरहेका छौँ, मैले अहिले राखिरहेको छु कुरा, यो कुरा सुनेपछि चाहिँ अब कार्यकर्ता कोही जान्छ त्यहाँ होइन, हरिबोलजीहरूले के बोलेको हो होइन, यस्तो कुरा राम्रै छ नि, सबै ठिकै थियो, के बोले हो भन्ने हुन्छ।
अब
अब भनेपछि के हुन्छ, अब त्यहाँ जानेको लाइन लाग्छ जो छ, लिन जानेले त के भने उहाँहरूलाई चिडाउनु चाहँदैन। अनि त्यही भन्दै जाँदा उहाँहरूलाई के लाग्छ भने ए राम्रै त भइरहेको छ हो।
तर म आज एउटा कुरामा विश्वस्त के भयो भने नि हरिबोलजी, मैले कुनै समय पुष्पकमल दाहाल प्रचण्डको तत्कालीन नेकपा माओवादी केन्द्रमा हुँदा एउटा अन्तर्वार्ता हेरेको थिएँ क्या। उहाँले एउटा कुरा भन्नुभएको थियो, त्यो आज मलाई एकदमै खुलेरै आयो। उहाँले के भन्नुभएको थियो भने मलाई जो जसले सल्लाह दिन्छन्, जे जे गर्छन् तीमध्ये एकदमै निस्वार्थ सल्लाह दिने भनेको हरिबोल मात्रै हो भनेर उहाँले कोडै गर्नुभएको थियो क्या। तपाईँको नाम किन रहेछ भनेर मैले हेरिरहेको थिएँ त्यहाँ। उहाँले चाहिँ तपाईँले वास्तविक रियालिटी सल्लाह दिनुहुन्छ अरे उहाँले भने त्यति बेला। तर अरूहरूले चाहिँ स्वार्थको लागि सल्लाह दिन्छन्, मेरो लागि हरिबोलले दिएको सल्लाह मात्रै ठिक छ। मैले एकदम यो पढेर कोट गरेर राखेको कुरा थियो क्या। तर तपाईँले आज त्यही कुरा बोल्नुभयो कि मैले वास्तविक कुरा दिन्छु, अरूले यस्तो गर्छ, त्यो साँचो कुरो रहेछ।
हो। त्यसैले मुख्य कुरो के भने त्यसमा रियल कुरो के हुन्छ थाहा हुनु पऱ्यो नि।
भनेपछि प्रचण्डलाई पनि घुमाउने मान्छेहरू छन्,
रियल के होइन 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 यस्तो किन उहाँहरूसँग भेटघाट गर्ने मान्छे पाउँदैन नि, तपाईँ डाइरेक्ट भेट्न पाउनुहुन्छ उहाँलाई?
पाइँदैन। हो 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 हो,
त्यहाँ त सेक्युरिटी छ, दुनियाँ छ होइन, तल बाहिर जानुहुन्छ उहाँहरू पनि घेरा हुन्छ होइन। त्यसले मैले के भन्छु उहाँलाई त्यो सुझाव दिएको छु, किन तपाईँ चाहिँ 10वटा कल तल फोन गर्नुहोस्, प्रदेशमा गर्ने जिल्लामा गर्ने कहाँ हो, गरेपछि के हुन्छ उसमा नि स्फूर्ति हुन्छ, तल के हुन्छ थाहा हुन्छ डाइरेक्ट। तपाईँले गरेपछि उसले बताउनु के छ स्थिति भन्दा भयो, तपाईँको कुरो पनि जाने भयो। अनि अर्को बोलाएर भेट्नुहोस् भने बोलाएर भेटे मान्छे त आयो त उसँग बुझ्न पाइन्छ नि के छ स्थिति, ऊ त त्यहाँ कुनै लिन जाँदैन होइन, उसले त रियल कुरो राख्छ त्यहाँ। त त्यसले मैले भने अनि कार्यक्रम तल कार्यक्रम राख्दा बोलाएको ठाउँमा मात्रै जाने होइन, आफू कार्यक्रम राख्नुहोस्। किन हो त मैले भन्न खोजेको कुरो किन हो, मैले भनेको किन अहिले चाहिँ के भने अपग्रेड नहुँदा, नेताहरू अपग्रेड नहुँदा, रियालिटी थाहा नहुँदा, होइन अपग्रेड नहुँदा रियालिटी थाहा नहुँदा, अपग्रेड पनि नहुने रियालिटी पनि थाहा नभएपछि हिजो उहाँहरू अपग्रेड हुनुहुन्थ्यो, रियालिटी थाहा हुन्थ्यो हो।
ठिक छ, यो तपाईँले दिएको सल्लाह भयो कि? अनि प्रचण्डका पछिल्ला भनाइहरू आइरहेछन् नि अध्ययन बिना बोल्दा, भनेपछि तपाईँको पहुँच पनि कम भएको प्रचण्डसँग अहिले, पहिला जस्तै छ।
होइन होइन मेरो पहुँच त के होइन, मेरो पहुँच त उहाँलाई जतिखेर भेट्न म पाउँछु, त्यहाँ मलाई कुनै दुविधा हो।
अनि तपाईँको कुरा कतिको सुन्नुहुन्छ, पहिला जति सुन्नुहुन्छ कि सुन्नुहुन्न भने?
त मैले चाहिँ के भने यो पहिला भन्ने कुरो उहाँलाई भन्न सक्ने मैले राखेको छु कुरो होइन।
हजुर
अब उहाँले कति गर्नुहुन्छ त उहाँको कुरो, मैले भन्न खोजेको कुरो अरू केही पनि गर्नु पर्दैन। पहिला थोरै नेताले आफ्नो तौर तरिका बदल्नु पर्यो। जस्तो तपाईँ भन्नुहोस् न, म एउटा उदाहरण दिन्छु ल, एउटा उदाहरण मैले अब भन्नै पर्छ यहाँ होइन, अप्रिय लाग्न सक्ला।
हो, यही भनिदिनु पऱ्यो तपाईँ। हजुर,
मैले प्रधानमन्त्रीसँग भेट्ने टाइम मिलाएँ,
केपी ओलीसँग
टाइम दिनुभयो, त्यसपछि म गएँ होइन 9 बजे होइन। म चाहिँ किन अब खाना किन अलिकति उहाँको व्यस्तताले टाइम ढिलो हुनसक्छ भनेर म खाना सन्जोले खाएरै गएको थिएँ।
पछिल्लो यही समय आसपास हो। हजुर,
उहाँको राष्ट्रपतिसँग भेट्नुपर्ने कता कता रहेछ धेरै चिजहरू उहाँहरूले। अब लास्ट 12 बजे मेरो पालो आयो, 12 बजे आयो, उहाँ आउनुहुन्थ्यो, विष्णु पौडेल हुनुहुन्थ्यो, मैले अलिकति कुरा राखेँ।
9 बजे गएको मान्छे हरिबल गजुरेल
अब उहाँहरू 12 बजिसक्यो त अब बिरामी मान्छे खानु पऱ्यो होइन, मलाई पनि प्रेसर भयो नि त। अनि त्यसपछि के भने उहाँले चाहिँ अब 10-15 मिनट कुरा राखिसकेपछि उहाँले तपाईँलाई म बोलाउँछु अर्कोचोटि भन्नुभयो है। अब मलाई त बोलाउनु भएन होइन, अब नेताले भने त बोलाउनु होला भने बोलाउनु भएन।
भनेपछि
अनि बोलाउनु नभएपछि अनि मैले चाहिँ राजेशजीलाई भने, उहाँको जो स्वकीय सचिव हुन्छ होइन, राजेशजी के हो प्रधानमन्त्रीले मलाई बोलाउँछु भन्नुभयो, त्यतिखेर टाइम चाहिँ भएन, खोइ त अहिलेसम्म चाहिँ बोलाउनु भएको छैन भने होइन, अब अहिलेसम्म बोलाउनु भएको छैन।
भने
अब भन्नु म एउटा थायी समितिको सदस्य, अब तपाईँ भन्नु त यो तरिकाले हुन्छ होइन, यो तरिका जुन छ मैले यसलाई बदल्नुपर्छ।
म यही भन्दै थिएँ, ग्रासरुटको कार्यकर्ताको हालत के होला हेर्नु त।
उहाँले मतलब म्यानेज नयाँ ढङ्गले टाइमको म्यानेज गर्नु पऱ्यो, भेटघाटलाई नयाँ ढङ्गले प्रस्तुत गर्नु पऱ्यो। भेटघाटलाई पुरानो होइन नि, पुरानो तरिका त सकिसक्यो है, नयाँ संविधान आयो त नयाँ तरिकामा जानु पऱ्यो।
अब ठिक छ, अब म भने त अपग्रेड भएन भनेर तपाईँले भनिरहनु, नेताहरूको यो कमजोरी हो भन्नुभयो। जस्तै प्रचण्ड र केपी ओली, तपाईँ त प्रचण्डको यति निकट हुनुहुन्थ्यो, सायद तपाईँ जति निकट अरू नेताहरू सायदै होलान्। प्रचण्ड र केपी ओलीको के मिलेर हिजो त्यसरी दुध काट्दै हिँड्ने, एकले अर्कालाई चाहिँ नि त्यो मतलबै नगरी बायसै गरेर एउटाले अर्कालाई के आरोप लाग्यो त्यो आरोप म यहाँ लिन्न अहिले, त्यस्तो आरोप लाउँदै हिँडे मान्छेहरू आखिर यो मिल्नुको कारण चाहिँ के छ पछाडि?
अनि एउटा उहाँले चाहिँ के भने यो दुईवटा कुरा, माओवादीभित्रको अराजकता,
तत्कालीन माओवादी
4000 केन्द्रीय समिति पनि अराजकता होइन त्यो, होइन होइन
हो। फेरि अब हो यहाँ म जोडेँ, तपाईँहरू अहिले आएर फेरि नेकपालाई त्यस्तै अराजकता बनाइदिइसक्नु भयो अरे क्या, भूतले छोएपछि सबै भूत हुन्छन् नि।
होइन त्यो होइन त्यो म भन्छु होइन होइन 4000को केन्द्रीय समिति भने के हो भने त्यो हुने कुरै होइन, त्यो एक प्रकारले विघटन हो।
अहिले नेकपा अराजकता भएको माओवादी, तत्कालीन माओवादीको कारणले भन्छन्।
एमाले भित्र चर्को गुटबन्दी जुन थियो होइन, कति गुटबन्दी छ अहिले त, अहिले तिन त्यो एक वर्ष रोकिएको मेन त एमाले भित्रको चर्को गुटबन्दी होइन।
ए
अब त्यो पनि विघटनतिर जाँदै थियो। त्यो दुईवटा नेताले त्यो कुरो चाहिँ राम्रो बुझ्नु भएको थियो। यो तरिकाले म छुट्टै पार्टी चलाउन सक्दिनँ भन्ने प्रचण्डलाई लागिरहेको थियो, केपी ओली कम्युनिटीलाई लागिरहेको थियो एउटा कुरो। यसले के गर्यो उहाँहरूलाई अब चाहिँ एक ठाउँमा गएर अलि नयाँ ठाउँबाट पहल गर्दा बरु पार्टी निर्माण हुन्छ भन्ने हो। दोस्रो कुरो के भने अब वाम गठबन्धनको जनताको चाहिँ चाहना, कमसेकम वाम गठबन्धन भइदियोस्, जहिले पनि के भने जनमत चाहिँ वामको हुने।
वामको हुने सरकार चाहिँ वामीतर्फको हुने।
अब 48 सालमा पनि त्यही हो नि त, 48 सालमा तपाईँ त्यतिखेर तालमेल गरेर गइदियो भए भोट तपाईँ प्याटर्न हेर्नुभयो भने सबै जोड्दा चाहिँ के भने होइन बहुमत हुन्छ।
हो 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 हो, तपाईँले गरेको कुरा ठिक हो।
तर के भने अब सरकार चाहिँ के भने अब उनीहरू कम्युनिस्ट नहुने होइन। अनि के हो अर्को कुरो के भने स्थिरता पनि नहुने अब होइन। अब एउटा पार्टी छ तिनवटा अलग अलग जाँदा त्यहाँ चाहिँ चलखेल भइरहने, स्थिरता नहुने होइन। स्थिरताको आवश्यकता, जनताको चाहना स्थिरता पनि छ। अर्को कुरो के भने पार्टी भएर चाहिँ एउटा चाहिँ होइन, पार्टी चाहिँ एउटा चाहिँ कम्युनिस्ट पार्टी बनोस् भन्ने, वाम गठबन्धन बनोस् भन्ने त्यो चाहना पनि पुरा गर्न आवश्यकता छ। अर्को संविधान कार्यान्वयन गर्ने, जस्तो कङ्ग्रेस त संविधान निर्माणका पछिल्ला दिनमा त पछाडि हट्या हो नि, त्यो त बाहिर आइरहेको छ, पछाडि हट्या हो होइन।
संविधान निर्माणमा
निर्माणको पछिल्लो घोषणा गर्ने त पछाडि हटेकै हो नि त, होइन, अलिकति पछाडि हटेकै हो क्या उहाँहरूको, अलिक दिन रोकौँ भन्ने होइन उहाँहरू, होइन पस्नु त्यो त बताउँला म त, उहाँहरू अलिक पछाडि हट्नुभयो, रोक्नुपर्छ होइन, केही समय रोक्नुपर्छ भन्ने, जस्तो बाबुरामजी रोक्नुपर्छ भन्ने जानुभयो, हाम्रो पार्टी पनि ठुलो बहस भयो नि त।
अनि घोषणा त काङ्ग्रेस नभए त कसरी घोषणा हुन्थ्यो र, सबै मिलेर गरे त हो नि। तर त्यस्तो हट्यासँग फेरि पछिल्लो समयमा प्रचण्ड प्रधानमन्त्री हुन किन गएको त ओलीले छोडेर के?
अब हामी रोक्नुहुन्न किन, अब रोक्नुको अर्थ संविधान फेरि बन्दैन, किन संविधान त बल्ल बल्ल बन्ने ठाउँमा पुगेको छ, अब लास्ट ठाउँमा आइपुगेको छ, अब रोकियो भने रात अग्राफ पलायो हुन्छ, रोक्नुहुन्न भन्ने भएर बाबुरामजी त्यहाँबाट उत्तेजित पनि हुनुभयो होइन, बाहिर गएर विभिन्न कुरा बोल्नुभयो होइन।
फुट्यो पार्टी भनौँ न, बाबुरामजी फुटेरै जानुभयो, फुट्नुभयो भनौँ न। हजुर,
त त्यसैले मैले भन्न खोजेको कुरो के भने त्यो परिप्रेक्ष्यमा चाहिँ के भने दुईवटा पार्टी मिलेर होइन, त्यतिखेर चाहिँ दुईवटा पार्टी चाहिँ अगाडि गयो, केपी ओली पनि अडाना बस्नुभयो होइन, संविधान रोक्नुहुन्न, प्रचण्ड पनि अडाना बस्दिनु भयो होइन, र संविधान जारी भयो। तपाईँ बुझ्नु होला। अब संविधान कार्यान्वयनको कुरा आयो, संविधान त जारी भयो, कार्यान्वयन गर्ने कुरो कसरी हुन्छ? अब स्थिर सरकार नभइकन कसरी कार्यान्वयन हुन्छ होइन? त्यसैले गर्दा स्थिर सरकारको आवश्यकता कसरी पुरा हुन्छ त भन्दा वाम गठबन्धन र पार्टी एकता सहितको वाम गठबन्धन, उहाँले पहिले गरेको के भने वाम गठबन्धन बनाउने तर पार्टी एकताको शर्तमा है, त्यसो गऱ्यो भने स्थिर सरकार हुन्छ भनेर उहाँले बुद्धिमत्तापूर्ण निर्णय लिनु, एकदम ठिक निर्णय लिनुभयो।
एकीकरण गर्नुभयो अहिले।
मेरो भनाइ किन त्यत्रो ऐतिहासिक निर्णय लिएर होइन, र जनताले समर्थन गरेको, कम्युनिस्टको मात्रै समर्थन छैन यो सरकारलाई चुनावमा, स्थिरताको लागि मान्छेले भोट दियो, एउटा वामपन्थीहरूले भोट दिए, अरूले स्थिरता हुन्छ, कमसेकम स्थिर सरकार बन्छ भन्ने दिए।
हो हो हो, आशाले दिएको थियो, निराशामा आयो अहिले
अब त्यो भइसकेपछि जनताको अपेक्षा त धेरै छन् होइन, अब त्यो अपेक्षा पुरा गर्नको लागि मैले पुरानो तरिकाले त्यो जनताको अपेक्षा पुरा गर्न सकिँदैन होइन।
छन्।
त्यसैले गर्दा यो त्यो स्थिति अवस्थातिर उहाँ नयाँ ठाउँमा आउनुभयो होइन, सरकार पनि बन्यो।
तर
अब कुरो के, अब नयाँ भएर संविधान बनिसकेको त अब नयाँ भएर सरकार नयाँ बनिसक्यो, नयाँ तरिका चलाउनु पर्यो सरकार हो, तरिका पुरानो भयो, सरकार संविधान नयाँ भयो, सरकार नयाँ भयो, संसद नयाँ भयो होइन, तर तरिका पुरानो भयो।
तरिका पुरानो भयो। अब यहाँ मान्छेहरूले के तरिका पुरानो भयो, त्यसकारण कम्युनिस्ट पार्टी फेलियर भयो।
अब नयाँ हो, त्यो नयाँ तरिकामा नगएसम्म नयाँ चिजलाई ह्यान्डल गर्न नयाँ पुरानो तरिकाले धान्दैन।
तर नि यत्रो 18 महिना बित्यो, अब कति, अब हामी अन्त्यमा छैन, यत्रो बितिसक्यो, अब कम्युनिस्ट पार्टी सुध्रिने सम्भावना एकदम कम छ। अब मैले भन्न खोजेँ यहाँनिर तपाईँलाई, जस्तो अब तपाईँहरूले यो अब सल्लाह दिन खोजिरहने, उहाँहरूले सल्लाह नलिने, यो गर्दा गर्दै त सरकार फेलियर हुने अवस्थामा जान्छ। अनि यहीँनिर पुष्पकमल दाहाल प्रचण्ड र केपी ओली बीच प्रधानमन्त्री साटफेर गर्ने सहमति भएको भनेर पनि आयो, प्रचण्ड स्वयं बोल्नुभयो, एउटा अन्तर्वार्तामा बोलिसक्नुभयो। के साँच्चीकै 2.5 वर्षको उहाँहरूको एग्रिमेन्ट भएको? तपाईँले आज यो कुरा खोलिदिनै पर्छ हो या होइन?
अहिले पहिलो कुरो त यस्तो, अब हामीले यो सरकार असफल हुँदैन हो होइन, हामी हुन दिन्नौँ पहिला।
यो सरकार होइन, सहमतिको कुरा गरौँ न।
दोस्रो, उहाँहरूको सहमति गर्नुपर्ने केही हिजोका अविश्वासहरू थिए, न त त्यो लिखित रूपमा गर्नुपर्ने जरुरी थिएन, किन पहिला पनि एउटा सहमति भएको थियो अनौपचारिक, जतिखेर चाहिँ पूर्व माओवादी पूर्व एमाले संविधान बनेपछि सरकार बनायो, त्यो बेला पनि लिखित गर्ने कि भन्ने थियो, लिखित ड्राफ्ट पनि आएको थियो।
हो, धोका भयो भनेर छोड्नु भएको थियो। हो हो हो,
प्रधानमन्त्रीले किन होइन लिखित नगर्नु, यत्रो अविश्वास गरिसके त कसरी एकै ठाउँ बस्न सकिन्छ होइन, त्यसो भए त म छोडिदिन्छु भनेपछि ल ठिकै छ त भनेर भयो।
जेन्टलमेन एग्रिमेन्ट भयो, धोका भयो।
तर पछि के भयो त भने पछि त्यो अनुसार नहुँदा के भने त्यहाँ दरार पैदा हो।
अब अहिलेको कुरा गरौँ त,
त्यतिखेर भने के भने प्रचण्डले भनेको कुरो के भने कि त तपाईँहरू संविधान लागू गर्नुहोस् होइन, होइन संविधान लागू गर्नुहोस्, कङ्ग्रेसलाई पनि सहमतिमा ल्याएर होइन, कि चाहिँ के भने हामीलाई नेतृत्व गर्न दिनुहोस् होइन, हामी काङ्ग्रेसलाई सहमति ल्याउँछौँ भन्ने कुरो त्यसको लागि उहाँहरू तयार हुनुभयो भनेर सिद्धियो।
उति बेला त्यो कुरा सिद्धियो।
अब हो अहिले पनि त्यही कारणले गर्दा हिजोको जुन थियो स्थिति अवस्था जुन छ होइन, त्यो कारणले हिजोका आशंकाहरूको कारणले गर्दा दुईवटा अध्यक्ष किन चाहियो भन्नु त, चाहिने हो कि त्यही त हो होइन।
अब अहिलेको कुरा के? आशंकै हो त्यो, आशंका
हिजो त दुईवटा नेताको जुवारी तपाईँ अहिले तपाईँ जुवारी चाहिँ मिडिया अहिले हेर्नु न होइन, भन्दा त्यो किनभने आशंकाहरूकोले गर्दा अनि भयो होइन।
युट्युबहरूमा आयो भने त्यो मान्छे हाँस्छन् अहिले पनि। होइन, अब भनिदिनु तपाईँले सिधा कुरा भनिदिनु न, प्रचण्ड कहिले प्रधानमन्त्री बन्नुहुन्छ?
त्यो भएन, प्रधानले प्रश्न भनिसक्नु भएको छ कि यो सरकारले प्रभावकारी काम गर्यो भने होइन मलाई चाहिँ के अरे कुर्सीमा बस्न मन छैन भनेर प्रश्न भनिसक्यो हुनाले होइन होइन त्यो उहाँले त प्रश्न भनिसक्नु भएको, तर पार्टीको कार्यविधान ठिक ढङ्गले गर्नु पर्यो होइन।
होइन, मैले भन्न खोजेँ नि, केपी ओली पुरै 5 वर्ष जानुहुन्छ भनेको मलाई एक्लै अध्यक्ष बनाउनु पर्यो हो?
तर के होइन होइन एक्लै होइन, अब त दुइटै हुन्छ नि, अहिले एक्लै हुँदैन होइन।
अनि होइन, त्यो दुइटै अध्यक्ष
कार्यविभाजन गर्ने कुरो सरकार हेर्ने पार्टी हेर्ने कार्यविभाजन गर्ने कुरो ठिक ढङ्गले गएर सरकार काम प्रभावकारी मलाई चाहिँदैन त भनिसक्नु भएको छ होइन।
तर त्यो प्रभावकारी भने त देखिएन।
त्यही त अब त्यही अब हामी होइन तपाईँले एउटा कुरो के यस्तो अब चाहिँ मैले भने के भने
अब मलाई तपाईँले सिधै
तीन तहको सरकारको समन्वय गर्नेदेखि लिएर कर्मचारी व्यवस्थापन
केपी ओली त सङ्घीयता विरोधी देखिनु भयो, सबै कुरा आफूतिर तानिसक्नु भयो, कसरी सम्भव हुन्छ र यो?
हो, त्यो बहस भइरहेको छ। मैले भन्न खोजेको कुरो के भने
तपाईँको जनार्दन शर्माले त्यत्रो विरोध गरिरहनु भएको छ संसदमा।
पार्टीभित्र गम्भीर ढङ्गले बहस हुन्छ। अब बहस भएर करेक्सन हुन्छ क्या।
अब तपाईँले आज जनतालाई भनिदिनुहोस् कि एउटा कुरा भनिदिनुहोस् क्या,
होइन, तपाईँले एउटा कुरो 1.5 वर्ष अगाडि राम्रो गर्ने नेताहरू आज राता खतम भयो भनेर कसरी भन्नु क्या?
होइन त्यो म गएन कि यो 5 वर्ष पुरै केपी ओली जानुहुन्छ कि जानुहुन्न?
उहाँले त्यो नगर्दा के हुन्थ्यो एकछिनलाई मान्नु त, ल ल ल ल एकछिनलाई मान्नु कि वाम गठबन्धन नबनिदिएको भए के हुन्थ्यो? झन् हालत त झन् खराब हुनेवाला थियो नि।
अर्कै होइन, मैले माने,
हो, त्यसैले मैले भनेको नि यो अब हामी त्रुटि कमजोरी भएका छन् होइन,
तर प्रचण्ड कहिले प्रधानमन्त्री बन्नुहुन्छ भनेर जनताले जान्न खोजिरहन् कि अहिले बन्नुहुन्छ कि बन्नुहुन्न?
होइन त्यो प्रश्न अहिले होइन, त्यो प्रश्न जनताको प्रश्न होइन, त्यो होइन पत्रकारको मात्रै।
दसैँपछि नै बन्दै हुनुहुन्छ भन्छन् नि, पत्रकारको मात्रै हो।
त्यो जनताले अहिले यो प्रधानमन्त्री बदलेर होइन अर्को यो बदल्ने अर्को ल्याउने जनता चाहन्छ।
अब पुरै केपी ओली जानुहुन्छ मलाई
म नेकपाले राम्रोसँग सरकार सञ्चालन गर्नु पर्यो होइन भन्ने चाहिँ जनताको चाहना हो त्यहाँ,
अब नि, अब जस्तो मैले अघि पनि ठिक छ, अब यो आशा गरेका छन् जनताले, हेरौँ अब कति बेर आशा गर्ने हो, कति दिन जेल पर्खिने।
होइन? त्यही त मैले आशा गर्ने भनेको नि, मतलब
अब अन्तिम अन्तिमतिर छौँ। जस्तो नि अहिले यो व्यवस्थाकै विरुद्ध सडकमा आन्दोलन सुरु हुन थालिसके, राजतन्त्र ल्याउने भन्न थालिसके, राजतन्त्रको पक्षमा वकालत गर्ने मान्छेहरू आइसके, सडकमा देखिरहनु भयो ज्ञानेन्द्र साईहरू, रवि लामिछानेहरू आइसके, यो व्यवस्थै खतम पार्नेतिर लागे। यो व्यवस्था खतम पार्नेमा केपी ओली र प्रचण्ड शेरबहादुर देउवा नै छन् भन्छन् मान्छेले। के हो त यो?
होइन, यो हामीले यो व्यवस्था बाहिरबाट खतम हुँदैन, तपाईँले बुझ्नु होला क्या। बाहिर जति बल गरे नि खतम हुन्न।
तपाईँहरूबाटै खतम हुने हो?
हो, हामीले हामीलाई त्यो बदल्न सकेनौँ, हामीले आफूलाई नयाँपन दिन सकेनौँ। पार्टी सरकार हो नयाँपन क्या, हामीले नयाँपन दिन सकेनौँ भने जहाँ पनि परिवर्तनमा नयाँपन, परिवर्तनकारी शक्ति नयाँपन दिन नसकेपछि जनता निराश हुन्छ होइन।
गणतन्त्र भनेपछि तपाईँहरूबाटै खतरामा छ,
त्यो निराश जनताको फाइदा चाहिँ के भने अन्य शक्तिहरूले उठाउँछन्।
त्यो सम्भावना छ कि छैन नेपालमा?
हो, त्यसरी हामीले चाहिँ के निराश जनतालाई हुन नदिने के हो त? जनताले खोजेको चाहेको कुरो के हो भन्ने चाहियो क्या। जनताले ठुल्ठुला विकासको कुरा चाहेको छैन, उसले त के भने हरेक कार्यालयमा जाँदा उसको काम चाहिँ सर्र होस्, हो हो।
हो,
अहिले पनि तपाईँहरू जहाँ पनि ढिला सुस्ती सबै चाहिँ कामहरू एउटा फाइल सिस्टम होस् होइन, बजेटिङ सिस्टम होस्, दुनियाँ होस् होइन। हामी कयौँ सोच्छौँ, कर्मचारी मन्त्रीहरूले भन्नुहुन्छ होइन कि अब कार्यविधि बनेर आउँदैछ, एक हप्ताभित्र आउँछ, अब होइन 2 महिना 3 महिना।
तपाईँहरू आफै पीडित हुनुहुन्छ होइन?
मैले भन्न खोजेको नि यी चिजहरूलाई करेक्सन गर्ने कुरो जुन छ गऱ्यो भने मलाई लाग्छ अब सरकारले डेलिभर दिन सक्छ।
व्यवस्था पनि ठिक छ,
व्यवस्था पनि व्यवस्था कसरी आउने भने त व्यवस्था खतम हुन्छ भने हाम्रै कारणले खतम हुन्छ, अरू अरू कारणले खतम
ल ठिक छ। अब तपाईँ आएको बेला यो प्रश्न सोधेन भने मलाई जनताले गाली गर्छन्।
हजुर।
तपाईँ हिजो त्यत्रो 10 वर्ष जनयुद्ध लडेर आएको शक्ति प्रचण्डले गल्ती गरे भनेर तपाईँहरूकै सहकर्मी नेत्रविक्रम चन्द विप्लव अहिले भूमिगत जस्तै अवस्थामा हुनुहुन्छ। त्यो नेत्रविक्रम चन्दलाई तपाईँहरूकै गृहमन्त्री हुनुहुन्छ, तपाईँहरूकै सरकार छ, तपाईँहरूले प्रतिबन्ध लाउनु भएको छ। कतै छातीमा दुख्दैन, कतै पोल्दैन तपाईँहरूलाई? हिजो सँगैको सहकर्मीलाई आज बन्दुक ठडाउनु परेको ठाउँ ठाउँमा ढाल्नु भएको छ गोली हानेर, तपाईँहरूलाई कतै पीडा छैन?
होइन एउटा कुरो चाहिँ उहाँ
हिजो तपाईँका दुश्मन भनेकाहरू आज मित्र भए, अब हिजोका मित्र आज दुश्मन भए तपाईँ।
होइन एउटा कुरो हामीले क्लियर हुनुपर्छ कि उहाँले जुन बाटो हिँड्दै हुनुहुन्छ मोहन वैद्य किरण होइन मोहन वैद्य किरण विप्लवजीहरू जुन बाटो हिँड्दै हुनुहुन्छ, हामी पनि त्यही बाटो हिँडिदिएको भए आज के संविधान आउँथ्यो?
उहाँहरू त हिँडिसक्नु भएको छैन नि त। के दियो संविधानले र?
होइन पढ्नु न, होइन दिने अब अझै के संविधान आएछ, दिने कुरो त पढ्नु न, किन आत्तिनु पऱ्यो?
परिवर्तन त महसुस भएको छैन जनतालाई।
होइन अहिले आत्तिनु पऱ्यो होइन, अझै 1.5 वर्ष भएको छ, 2 वर्ष पुग्न आँट्यो अझै होइन।
ल आउँथेन, ल संविधान आउँथेन, ल संविधान आउँथेन, म माने, सहमत भएँ।
मैले भन्न खोजेँ त्यस्तो भए के हुन्थ्यो भने जनयुद्धको औचित्य के हुन्थ्यो ल एकछिनलाई मान्नु, यो संविधान नबनिकन होइन यत्रो संविधान त होइन, संविधानका यति राम्रा कुराहरू छन् जसलाई हामीले कार्यान्वयन गऱ्यौँ भने धेरै चिजहरू अगाडि बढ्छ।
अहिले के भएको छ र जनयुद्धको औचित्य? खै माओवादी कहाँ छ? होइन, मैले भन्न खोजेँ
त्यसले मैले उहाँहरूले चाहिँ एउटा मिस्टेक त उहाँहरूले हामी किन हामी हिँडेनौँ त्यो बाटो, पार्टी 3 टुक्रा भयो तर पनि प्रचण्ड हिँड्नु भएन। होइन, हामीलाई संविधान चाहिँ बनाउनै पर्छ, हामीले शान्ति हो होइन संविधान नबनाए संविधान नभए हालत के हुन्थ्यो?
प्रचण्डले गल्ती गर्नुभयो, त्यो करेक्सन गर्छु भन्नुहुन्छ विप्लवले।
अब हामीलाई चुनौती के छ? अब संविधान कार्यान्वयनको चुनौती बनाइयो, संविधान राम्रोसँग कार्यान्वयन भएन भने फेरि त प्रश्न उठ्छ होइन। बनाउनु त बनायो संविधान, हो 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 त्यही त।
हिजो 47 सालको संविधानमा नि विश्वकै सबभन्दा उत्कृष्ट भनिएकै हो त, त्यसको विरुद्ध तपाईँले युद्ध गरेकै हो।
अब हाम्रो चुनौती हो, अहिले हाम्रो चुनौती संविधान कार्यान्वयनको चुनौती हो होइन, कार्यान्वयनको चुनौती हो। त्यसले मैले लाग्ने कुरो उहाँहरूले जुन परिस्थिति परिवेशको ठिक आकलन गर्न सक्नु भएन होइन, एउटा कुरो त्यहाँ हो होइन, त्यो होइन के गर्नुहुन्थ्यो उहाँहरूले शान्ति प्रक्रियामा आइ के गर्नुहुन्थ्यो क्या?
उहाँहरूले तपाईँहरूले भन्नुहुन्छ बिग्नुभयो, संसदीय भाषमा जाकिनु भयो भन्नुहुन्छ।
के जनता युद्धमा जान्थ्यो?
विप्लवले त एउटा पनि पद नल्याएर बस्या हो नि त, तपाईँहरू जस्तो पद लोलुप भए त होइन नि।
होइन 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 जनता युद्धमा जान्थ्यो?
युद्धमा जान्थ्यो?
होइन, अहिले उहाँहरूले
होइन होइन, मैले भन्न खोजेँ जनता जस्तो भन्ने एकछिनलाई मान्नुहोस्, हामी शान्ति प्रक्रियामा आएपछि युद्धमा जाउँ भने जनता जान्छ हो।
किन जान्छ?
अनि उहाँले चाहिँ युद्धतिर लाने जुन कोसिस गर्नुभयो जनताको होइन त्यो गल्ती चाहिँ होइन, त्यसरी उहाँ त यही प्रक्रियामा बसेर करेक्सन गर्नु पर्थ्यो नि उहाँहरूले, होइन यो होइन हो।
उहाँले त के भन्नु भने प्रचण्डले गल्ती गरे त्यहाँबाट म करेक्सन गर्छु भन्नुभएको छैन। अनि आफ्नै सहकर्मीमाथि प्रतिबन्ध लाउँदा तपाईँले चित्त दुख्दैन?
त्यसले मैले केही कमजोरी उहाँहरू पनि भएको छ होइन होइन त्यो त एउटा
प्रतिबन्धै लाउने काम त गर्नु भएको थिएन नि त। हिजो तपाईँले 52 सालमा जसरी बन्दुक पड्काएर हिँड्नु भएको थियो, उहाँले बन्दुक पड्काउनु भएको छैन।
होइन त्यो यसो त्यो विषय चाहिँ किन पार्टीभित्र छलफल भएर प्रतिबन्ध लागेको छैन, तपाईँले बुझ्नु पऱ्यो पहिला।
ए भनेपछि प्रतिबन्धको विरोधमा हुनुहुन्छ तपाईँहरू।
हो होइन होइन, प्रतिबन्ध लागेको पार्टीभित्र अहिलेसम्म प्रतिबन्ध लाउने नलाउने छलफल होइन, त्यही त मतलब सरकारले त्यो कुरो गर्यो।
अनि कसले लगायो त त्यो? ओहो, तपाईँले कस्तो हास्यास्पद कुरा गर्नु। सरकारमा तपाईँहरू पनि सहभागी हुनुहुन्छ, पार्टी एउटै हो, अनि तपाईँलाई छलफलै छैन त्यो।
होइन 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 हाम्रो होइन पार्टीमा छलफल भएको छ, म चाहिँ छैन त्यो कुनै पनि हो त्यही त हामीले भनेको हाम्रो जो छलफल हुनुपर्थ्यो के गर्ने कसो गर्ने, उहाँलाई वार्तामा बोला आउनु भएन होइन
अनि यस्तो गैर जिम्मेवारी काम गर्ने सरकारलाई किन समर्थन त तपाईँहरूको? अब केपी ओलीले त कहाँसम्म भन्नु लुटेरा भन्नुभयो, हाम्रो नामको त्यान्द्रो झुन्डाएर हिँडेका छन् समेत भन्नुभयो।
होइन त्यही त उहाँले पनि मलाई लाग्ने कुरो के भने उहाँले जो सीके राउतलाई जो प्रवेश गर्नु हो होइन त्यो दिन उहाँले चाहिँ के गर्नु पर्थ्यो, अरू साथीहरू पनि आउनुहोस् भन्नु पर्थ्यो।
अनि प्रचण्डसँग तुलना गर्नुभयो सीके राउतलाई, हेर्नु त। हो, तपाईँले सल्लाह दिनु भएन।
त्यो दिन गाली गर्ने होइन क्या, त्यो त मैले होइन गाली गर्ने होइन, त्यहाँ उहाँले बेठी गर्नुभयो भने त मैले बोलिरहेको छु। त्यो दिन उहाँले के भन्थ्यो, अरू तपाईँहरू साथीहरू पनि आउनुहोस् होइन, विभिन्न ती जो साथीहरू हुनुहुन्छ असन्तुष्ट भएर जो बाहिर हुनुहुन्छ तपाईँहरू सीके राउत पनि आउनुभयो होइन, अलग राष्ट्र बनाउने व्यक्ति त होइन आउनुभयो भने अब तपाईँहरू आउनुहोस्, यहीँ बसेर छलफल गरौँ भन्नु पर्थ्यो। अब त्यही दिन गाली गलौज गर्नु त्यसले चाहिँ राम्रो दिएन, किन त्यो दिन त उहाँलाई जति चित्त नबुझे पनि उनीहरू जस्तो हुन लागे पनि त्यो दिन त के भने हुन त उहाँहरूले चाहिँ के भने उहाँहरूलाई मार्ने योजना बनाउनु पऱ्यो हो, त्यो खुफिया एजेन्सीबाट त्यो उत्तेजित होइन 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 मार्ने योजना बनाउनु भयो, त्यो कुरो सुद्धा उत्तेजित पनि हुनुभयो होला।
अब हेर्नुहोस् न, त्यो होइन भन्ने आइसक्यो फेरि विप्लवको अन्तर्वार्तै आयो त।
जे भए पनि प्रधानमन्त्रीको कुर्सीबाट मार्ने योजना बनायो भए पनि होइन म
मार्न त हिजो हेर्नु न, शेरबहादुरहरूले तपाईँहरूको टाउको मूल्य 50 लाख तोकेकै हुन् होइन।
होइन त्यही त त्यो हिसाबले त्यो बेला चाहिँ उहाँले अब अहिले बोलिदिइहाल्नुभयो। मलाई त्यो बेला त हामीले जति छुटे पनि आउनुहोस् भन्नु पर्थ्यो।
अब नि यसको समाधानको उपाय चाहिँ के हो? किनभने तपाईँको सहकर्मी अब बादल र विप्लव त्यत्रो मिल्ने मान्छे, उहाँका मान्छेलाई ड्याङ ड्याङ गोली हानेर बादल गृहमन्त्री हुनुहुन्छ, उहाँकै पुलिसले गोली हानेर मारेको छ। अब यो कसरी हेरिरहनु भएको छ तपाईँले? अब समाधान के छ त उपाय?
होइन यसो मैले भनेको किन पहिलो कुरो त यसको शान्तिपूर्ण समाधान नै खोज्नुपर्छ होइन। मैले अलिकति मिस हाम्रो भयो, जतिखेर सीके राउत आउनुभयो त्यो बेला हामीले आउनुहोस् भनेर अपिल गर्नु पर्थ्यो। जति अब विद्रोही पक्ष त जे पनि भन्छ नि होइन, सत्ता पल्ट दुनियाँ गर्छ, सत्ता पक्ष चाहिँ अलिक सत्ता पक्ष चाहिँ के भने एउटा विधि प्रक्रिया पुरा गर्नुपर्थ्यो उसले।
हिजो तपाईँले पनि गरेकै हो होइन?
सत्ता पक्ष भन्ने कुरो जुन छ सरकारले त विधि प्रक्रिया पुरा गर्नुपर्छ होइन, विद्रोही पक्षलाई विधि प्रक्रिया चाहिँ चाहिँदैन।
हो, जिम्मेवार हो नि त, त्यो गरे देखिएन।
त्यो कुरा चाहिँ त्यहाँ अलिकति त्रुटि भएकै हो मलाई चाहिँ।
अब उपाय के छ त उनीहरूलाई ल्याउने?
त्यो चाहिँ किन उहाँहरूले त्यस्तो
अब एउटा कम्युनिस्ट चाहिँ नि दरबारमा बसेको छ, सिंहासनमा बसेको छ, रुलिङ गरिरहेको छ, अर्को कम्युनिस्ट भूमिगत अवस्थामा छ। हेर्नुहोस् त, अनि यो आठौँ आश्चर्य होइन विश्वको,
होइन त्यही त होइन, यस्तो त हुन्छ हेर्नुहोस्, यो त यो नहुने कुरो छैन होइन।
कम्युनिस्टले कम्युनिस्टलाई गोली हानेर मार्ने।
अब कोही लेनिनलाई चाहिँ कम्युनिस्टले गोली हाने हो होइन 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 मैले भन्न खोजेको कम्युनिस्टको पनि त्यस्तो हुँदै हुँदैन भन्नु भएन होइन।
अब त्यही गर्न खोज्नु भयो यहाँ पनि। ल म अब अन्तिममा छु,
मैले भन्न खोजेको कुरो के भने यो चिजहरूमा अहिले पनि उहाँहरूलाई चाहिँ के भने वार्ताको लागि पहल भइरहेछ, कुराकानी अनौपचारिक रूपमा चलिरहेछ होइन।
हुने सम्भावना छ,
र अहिले मलाई उहाँहरूको गतिविधिहरू पनि अलिकति पोजिटिभ ढङ्गले उहाँहरूले पनि गम्भीरतापूर्वक सोध्नु भएको छ।
कम भएको छ।
मलाई लाग्छ छिटो ढिलो छिटो चाहिँ के भने अब एउटा वार्ता भएर शान्ति प्रक्रिया उहाँहरू आउनुहुन्छ भन्ने
अन्तिममा जस्तै प्रचण्डले रेशम चौधरीको बारेमा पनि बोल्नुभयो कि विवादास्पद कुराहरू बोलिरहनु भएको छ कि पछिल्लो समयमा रेशम चौधरी जेलबाट छुट्ने जस्तो आशय दिनुभयो उहाँले। अनि यो जनताले स्वीकार्ला नि, यस्तो गर्न मिल्ला?
होइन। अब यो रेशम चौधरीको सन्दर्भमा जनप्रतिनिधि एउटा बडा विचित्र छ क्या यो हामीले हेर्नुपर्ने कुरा क्या। एउटा
अहिलेसम्म किन राख्या त भने
मान्छे कि त अब जनताले निर्वाचित गरिदियो हो, ल हेर्नुहोस् अब यो एउटा प्रश्न के जनताले निर्वाचित गरेको मानिसलाई कसरी डिल गर्ने? रामराजा सिंहले चाहिँ एकचोटि चाहिँ राष्ट्रिय पञ्चायतको चुनाव लड्नुभयो नि त होइन होइन।
बम हानेको थिएँ।
अब लड्दाखेरि के हो त नि, अब पछि उहाँले जित्नुभयो होइन, राजाको विरोध गरेर जित्नुभयो।
हो,
जितिसकेपछि के भने उहाँले शपथ ग्रहण गर्ने वातावरण भएन। तर मैले भने यस्ता चिजहरूलाई राजनीतिक विषयहरू जुन छन् जनताले अनुमोदन गरिसकेपछि त्यसलाई डिल गर्ने तरिका अलिक फरक चाहिन्छ होइन।
तर जनताको जनआक्रोश त उर्लेला नि त।
अब हामीले गर्ने होइन हाले नि त आखिर जनताले भोट हालेर जित्यो, चौधरी त जित्यो नि त होइन
टिकापुरका ती पीडितले के भन्ला नि हेर्नु त। होइन, भोट त तपाईँको उहाँ हाम्रो रौतहटमा अर्को केले पनि जिते होइन 64को चुनावमा।
होइन त्यो पनि छोडिदिनु न, किन चुनाव भइसके त जनमत छ भने त बुझ्नु पऱ्यो नि, त्यसलाई त हामी फेरि जनताले होइन होइन उहाँले ठिक छ, उहाँले चाहिँ के भने यी समस्याहरू हल गर्नुपर्छ भन्ने सन्दर्भमा होइन को
तर प्रचण्डले त्यसरी बोल्दिन हुन्छ भने कि अदालतको प्रक्रिया छ, अदालतले गर्ला, छुट्छन् भन्ने सङ्केत गर्नुभयो नि त विराटनगरमा।
रेशम चौधरी छुट्छन् भनेर विराटनगर गएको बेला बोल्नुभयो,
होइन, छुट्नै नपर्ने कुरो त के छ र?
तर अदालतको प्रक्रियामा यसरी हस्तक्षेप गर्नु भएन नि त,
होइन, त्यो एउटा होला होइन, छुट्छ भने एउटा प्रक्रियाबाट छुट्ने हो, होइन होइन होइन, प्रक्रियाबाट छुट्छ क्या, त्यति को छुट्छ क्या?
केही न केही साँठगाँठ भयो कि भनेर। ल ठिक छ, अब अन्तिम क्वेसन सोध्छु अनि छुटौँला। जस्तै प्रचण्डले हिजो सँगै युद्ध गरेका बाबुराम, मोहन वैद्य, विप्लव सबैलाई भित्तैमा पुऱ्याएर केपीसँग गएर साँठगाँठ गर्नुभएको छ कि प्रचण्डले कुन बेला कुन कदम चाल्नुहुन्छ कसैलाई थाहा हुन्न। अब यदि भोलि कुनै बेला केपी ओलीले पनि यस्तै भित्तामा पुर्याउने अवस्था नआउला भन्न सकिन्न भनेर जनताहरू आकलन गर्छन्, किन सँगै लडेका मान्छेले त्यसरी पुर्याइदिनु भयो?
होइन होइन, त्यसरी हेर्नु प्रचण्डले त्यो होइन, त्यो गरेका कामले के परिणाम ल्यायो भन्ने हेर्नु पऱ्यो क्या हामीले। जस्तो बाबुरामजी, विप्लवजी, किरणजीले राम्रो परिणाम आयो भने हामीले भित्तामा पुर्या मान्नु भएन, होइन?
जस त्यो अवस्था आउन्न, पुर्याउनु भएको छ त उहाँहरूले।
परिणाम त आयो त, संविधान आयो होइन।
जे यता नेकपाको अवस्था त्यो हुने अवस्था छैन,
बाबुरामजीले हो होइन, मैले भनेको किन परिणाममा हेर्ने कुरो कि हामीले को को के के परिणामले के देखायो त भने प्रचण्डले जो स्टेप चाल्नु भएको रहेछ त्यसले संविधान निर्माण गर्यो है, त्यहाँ त्यो सकारात्मक रहेछ। मूलभूत रूपमा कमी कमजोरी त्यहाँ भएछन्, भएका छन्, त्यो त हामीलाई पनि थाहा छ, तर मूलभूत रूपमा त्यसलाई ठिक मान्नु पर्यो। अब जहाँसम्म चाहिँ अब केपी शर्मा ओलीको सन्दर्भमा होइन, अब केपी शर्मा ओलीले राम्रो गर्नुभयो होइन, जनता कार्यकर्ताको मन जित्नुभयो भने कसैले उहाँलाई केही गर्न सक्दैन।
छाँट त देखिएन, छाँट त देखिएन
अब उहाँले गर्न सक्नु भएन, अर्को
भने प्रचण्ड विकल्प हुनुहुन्छ भन्न खोज्नुभयो तपाईँले। ओलीले काम गर्न नसके चाहिँ प्रचण्ड विकल्प
होइन, अर्को दिशातिर चाहिँ गयो भने त्यो बेला चाहिँ के भने कसले के गर्छ भन्ने कुरो त त्यो बेलाको स्थितिमा भर पर्ने कुरो हो। त्यसले मैले त अहिले हामी त्यहाँ नजाउँ, किन अहिले पछिल्ला दिनहरूमा उहाँहरूको बिचमा संवाद छलफल सकारात्मक ढङ्गले भइरहेको छ।
जस्तो नि
त्यो अहिले हामी त्यो निष्कर्षतिर त्यसरी खालि भित्तामा पुर्याउने राजनीतिलाई त्यसरी चाहिँ के भने अपव्याख्या नै गर्नुहुन्न क्या। अब भित्तामा पुर्याउने कि अब उसै प्रधानले किरणजीको लाइनमा, विप्लवजीको लाइनमा, बाबुरामको लाइनमा हिँड्दिया भए त अनि अहिले के दशा हुन्थ्यो?
उनीहरूलाई आफ्नो लाइनमा हिँडाउन सक्नु पर्थ्यो नि त प्रचण्डले।
के हो है, सबै हिँड्दैन नि, त्यो त लेनिनले हिँड्नु सक्नु भएन, अरू माओले हिँड्नु सक्नु भएन, होइन होइन, यी पनि नेपालमा अरूले पनि हिँड्नु सक्दैन नि त होइन।
विदेशी उदाहरण नदिउ क्या, हामी आफ्नै पनको गरौँ क्या। अब तपाईँहरूको उँधो गति सुरु भयो भन्ने कुरा त देखिसक्यो, मैले अघि भने जस्तै वैदेशिक रोजगारको चुनाव हेरौँ, टानको चुनाव हेरौँ, यातायात व्यवसायको चुनाव हेरौँ, सबै ठाउँ पत्तासाफ भइरहनु भएको छ।
हो त्यसैले मैले हो होइन, त्यो छैन होइन, त्यो अझ हो त्यो होइन हो यस्तो हुन्छ हो होइन, यसो हो होइन।
राम्रो काम गर्न सक्नु भएन भनेर त जनताले तपाईँको मूल्याङ्कन गरिसके।
बस त्यो जनता भनेको के भने मैले अहिले असन्तुष्ट हुन्छ, तर हामीले हाम्रो कमजोरी करेक्सन गरेर राम्रो काम गऱ्यौँ भने फेरि जनताले हामीले अलिक छिटो भएछ होइन, हामीले अलिक गल्ती गरेछौँ भन्ने हुन्छ। तर हामी करेक्सन हुनु पऱ्यो कि हामी करेक्सन नभइकन गयौँ भने त हुने दुर्घटना नै हो। हेर्नुहोस् होइन, हामी जे छ ठिक गरेको छु मैले होइन, हो म त नयाँ संविधान बनिसकेपछि त्यो कार्यान्वयन गर्न सबै त्यो कार्यान्वयन गर्ने सत्तापक्ष प्रतिपक्ष नयाँ हुनु पऱ्यो, नयाँपनसहित जनताको नेतृत्व गर्नु पऱ्यो।
दुर्घटना भयो भने प्रचण्डले भने जस्तो युरोपको कम्युनिस्ट जस्तो नि हुन सकिन्छ। हस् हरिबोलजी, अत्यन्त व्यस्तताको बावजुद पनि समय दिनुभयो, यसको लागि तपाईँलाई हार्दिक धन्यवाद छ मेरो तर्फ र सूत्र टिभीको तर्फ।
ल धन्यवाद, धन्यवाद, ल धन्यवाद।